नेपालका अध्यक्ष, उहाँ केन्द्रीय अध्यक्ष नै हुनुहुन्छ, आदरणीय श्री दिल्ली प्रसाद सिग्देलज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी विशिष्ट अतिथिमा गैँडाकोट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय श्री सुरेन्द्र प्रसाद रेग्मीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी विशिष्ट अतिथिमै हुनुहुन्छ गैँडाकोट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय श्री प्रकाश सापकोटाज्यू, म उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी श्री काशी शालिग्राम सापकोटाज्यू, म उहाँलाई विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। विशेष अतिथिकै क्रममा शिवालय सेवा समिति गोपेश्वर मन्दिर बोलबम धामका अध्यक्ष श्रद्धेय श्री वेद प्रसाद गौडेलज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। विशेष अतिथिमै मौलाकालिका सामुदायिक वनका अध्यक्ष श्री हरिप्रसाद सापकोटाज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। विशेष अतिथि ज्येष्ठ नागरिक कल्याणकारी प्रतिष्ठानका निवर्तमान अध्यक्ष श्री आदरणीय नारायण प्रसाद तिवारीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। विशेष अतिथिकै क्रममा गैँडाकोट नगरपालिका वडा नम्बर 1 का निवर्तमान अध्यक्ष एवं मौलाकालिका संस्कृत विद्यापीठका अध्यक्ष आदरणीय श्री हरिप्रसाद सापकोटाज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। मौलाकालिका धार्मिक सेवा समिति मन्दिरका निवर्तमान अध्यक्ष श्री विष्णुहरि रिमालज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। मौलाकालिका समाज केन्द्रका प्रतिनिधि श्री नरे विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष भगवान घिमिरेज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथिज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। समाजसेवी श्री ध्रुव प्रसाद अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। चन्दादाता श्री मुकुन्द प्रसाद कण्डेलज्यूलाई म आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। श्री उमानाथ कण्डेलज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। श्री लक्ष्मण चापागाई गैँडाकोट 6 का आदरणीय लक्ष्मण चापागाईज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। वैकुण्ठनाथ गौतमज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। लगायत सम्पूर्ण त्यस समितिमा रहनुभएका सदस्यज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरूलाई फुलगुच्छाले सम्मान गरिदिनु हुन म यसै संस्था कार्य समितिका साथीहरू लक्ष्मी अम्बै र शकुन्तला थापा साथीलाई म हार्दिक निवेदन गर्दछु। र सम्पूर्ण अतिथिज्यूहरूलाई पुष्पगुच्छा रूपी शब्दले स्वागत गरिदिनु हुन यसै संस्थाका उपाध्यक्ष श्रद्धेय दिदी सीता नेउपानेज्यूलाई म स्वागत मन्तव्यका लागि हार्दिक निवेदन गर्दछु।
धन्यवाद बहिनी। यस कार्यक्रम हाम्रो वृद्ध वृद्धा संरक्षण मञ्चकी सचिव आजको कार्यक्रम सञ्चालिका राधिका पाठक बहिनीलाई धन्यवाद भन्न चाहन्छु। र आज यस संस्थाको हाम्रो एउटा एकदम खुसीको दिन पनि लागेको छ हामीलाई। यस्ता बुवा आमाहरूलाई हामीले लिएर आएर जे सक्छौँ त्यो गर्न पाउँदा आज यस कार्यक्रमका सभा अध्यक्षज्यू, यस संस्थाका अध्यक्ष काशीनाथ कणेल दाजी र आजका हाम्रा केन्द्रबिन्दु हाम्रा ज्येष्ठ नागरिक प्रतिष्ठानका अध्यक्ष हाम्रा दिल्ली प्रसाद सिग्देल सर र यस हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष प्रतिनिधिज्यूहरू, मठ मन्दिरबाट पाल्नुभएका अध्यक्ष वा प्रतिनिधिज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका विभिन्न सङ्घ संस्थाका हाम्रा अग्रजहरू र यस संस्थालाई हामीलाई डोर्याएर हिँडाल्नुहुने संस्थापक हाम्रा बाउ आमाको भूमिकालाई निर्वाह गर्नुहुने मेरा अग्रज भिनाजु वैकुण्ठनाथ गौतम र साथै दिदी यो संस्थालाई डोर्याउन संस्थापक भएर हामीलाई ठुलो प्रेरणा दिनुभएको र उहाँहरू र हाम्रो यस संस्थाका सम्पूर्ण सञ्चालक समितिका साथीहरू र विभिन्न शेर सदस्य साथीहरू र हाम्रो यस निमन्त्रणालाई स्वीकारेर आउनुभएका हाम्रा आजका अतिथि उहाँहरू सम्मानित अथवा हामीले जे जस्तो सक्छौँ त्यो हाम्रो एउटा मनले आफ्नो ज्ञानले देखेर गरेको कुरालाई स्वीकारेर आउनुभएका अतिथि आमा बुवाहरू र पत्रकार भाइ बहिनीहरू मुकुन्द सेनबाट अनि हाम्रो विजय एफएमबाट पाल्नुभएका भाइ बहिनीहरूलाई सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो व्यक्तिगत अथवा यस संस्थाको तर्फबाट जय श्रीमन नारायण भन्न चाहन्छु। हाम्रो त हामीले के दिन सक्छौँ र हामीसँग केही पनि छैन। हाम्रो संस्थाको घर भने पनि, हाम्रो संस्थाको सम्पत्ति भने पनि झोला हो। हाम्रो झोला भन्दा अरू केही छैन हामीसँग। हामी जहाँ जान्छौँ हाम्रो एउटा झोलामा कागजपत्र बोकेर हिँड्छौँ। कहिले त हामी चौतारीमा बसेर मिटिङ गर्छौँ, कहिले त हामी कसैको प्राङ्गणमा गएर मिटिङ गर्छौँ। हामीसँग केही पनि छैन। कस्तो हुन्छ के हुन्छ, आज हजुरहरूलाई दुःख असाध्यै भयो, गाह्रो भएको छ, ठाउँ साङ्ग्रो भयो, त्यही पनि यो भवन उपलब्ध गराइदिनु हुने एससीएम टोलको अध्यक्ष मेरो भाइलाई मैले एकदम धन्यवाद दिन चाहन्छु। हैन, यो पनि हामीलाई काफी छ। आज नै भने हामी नारायणीको चौरमा बगरमा बसेर गर्न पर्ने थियो स्थिति। ठाउँ यस्तै हुन्छ, ठाउँ मिल्दैन, के गर्ने, सङ्घ संस्था हामीसँग केही छैन, घर छैन, बास छैन, झोला छ मात्रै। हामीले आफ्नो पाकिटबाट जे जस्तो सक्छौँ त्यही सबैले हामीले पनि केही गर्छौँ नि दिन्छौँ भन्नुभयो। हामी यति खुसी भयौँ, सबैले हामीलाई बाटै घाटै बोलाएर दिनुभयो, जे सकेका छौँ त्यो हामी दान उहाँहरूलाई आज केही एक दुई छाक खुवाउँछौँ भनेर हामीले बोलाएका हौँ। सबैलाई मैले सबैजनालाई उपस्थित महानुभावहरूलाई आज मेरो तर्फबाट म एउटा शब्दको तर्फबाट स्वागतम स्वागतम सुस्वागतम भन्न चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दिदी, यसै संस्थाका उपाध्यक्ष स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। उहाँको स्वागत मन्तव्यप्रति हार्दिक निवेदन, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब हामी कार्यक्रमलाई उद्घाटन गर्ने क्रममा छौँ। हामी यस कार्यक्रम उद्घाटन ब्यानर पढेर उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथिज्यू, विशिष्ट सभाध्यक्ष, विशिष्ट अतिथिज्यूहरू सम्पूर्णलाई म उठेर सहयोग गरिदिनु हुन हार्दिक निवेदन गर्दछु।
धन्यवाद, धन्यवाद। यो आजको ब्यानर उद्घाटन वृद्धा वृद्धा संरक्षण मञ्च गैँडाकोट नवलपरासी बर्दघाट सुस्ता पूर्व नववर्ष 2082 को अवसरमा आयोजित शुभकामना आदान प्रदान विपन्न वृद्धा वृद्धा राहत वितरण कार्यक्रम मिति 2082 वैशाख 7 गते, स्थान गैँडाकोट 2 एसपीएम टोल। ल, धन्यवाद।
कार्यक्रम उद्घाटन भइसकेको छ। हामी प्रमुख अतिथिज्यूबाट कार्यक्रमलाई उद्घाटन गरिसकेका छौँ। म कार्यक्रम उद्घाटन प्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै म अब कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेकी छु। योभन्दा म अगाडि अलिकति छोटो कार्यक्रमको बारेमा यहाँहरूलाई जानकारी गराउन मन लाग्यो। हाम्रो यो संस्था कसरी चलिरहेको छ यहाँहरूलाई छोटो जानकारी गराउन चाहन्छु। हाम्रा संस्थापक ज्यूहरूले हिजो यो संस्था देउसी र भैलो खेलेर थोरै रकम सङ्कलन गरी सुरुवात गर्दै गर्दै आज हामी यो संस्थाले वृद्ध वृद्धाहरूलाई कहिले त धार्मिक भ्रमण गराइरहेको छ भने कहिले न्यानो कपडा अत्यन्तै विपन्न वर्गलाई उहाँहरूले किनेर आफ्नो शरीर ढाक्न सम्म नसक्ने अवस्थामा रहनुभएका वृद्ध वृद्धाहरूलाई न्यानो कपडा वितरण गरिरहेको छ। र आज यो भ्रमण अवलोकन भ्रमण गराउनुभन्दा हामीले विपन्न वर्गका वृद्ध वृद्ध बुवा आमाहरूलाई कमसेकम 15 दिन एक महिना भए पनि उहाँहरूले आनन्दले मिठो खाना पाउनुहुन्छ। बरु हामी भ्रमण लैजान भन्दा केही राहत यहाँहरूलाई खाद्यान्न वितरण गरौँ भन्ने हाम्रो मनसाय यो समितिबाट आयो र हामी त्यो कार्यक्रमका लागि हात फैलायौँ। हामीले मात्रै, हामी समितिले मात्रै, हामी आजीवन सदस्यले मात्र यो सम्भव थिएन। हाम्रा तमाम चन्दादाताहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। धेरै हाम्रा अग्रजहरूले, अभिभावकहरूले हामीलाई सहयोग गरेर हामी खाद्यान्न उपलब्ध गराएका छौँ। त्यो खाद्यान्न यहाँहरूलाई केही समय भए पनि, छोटो छोटो समय भए पनि यहाँहरूले चाहिँ आनन्दले आफ्नो पेट भर्नुहुनेछ भन्ने उद्देश्यका साथ आज हामी यो कार्यक्रम राखेका छौँ। भन्दै म यस कार्यक्रम लाई अझै प्रभावकारी गराउनका लागि म राष्ट्रिय गानका लागि हार्दिक निवेदन गर्दछु। हामी सबैजना आफ्नो ठाउँमा उठेर राष्ट्रिय गानका लागि सरिक भइदिनु हुन हार्दिक निवेदन गर्दछु।
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
एकैछिन नबसिदिनु होला। अब हामी हाम्रो यस संस्थामा धेरै आजीवन सदस्यहरू देवसान भइसक्नु भएको छ। उहाँहरूको सम्झनामा अझै विशेष गरी भन्ने हो भने हाम्रो यो संस्था सुरुवातदेखि अत्यन्तै मिलनसार व्यक्तित्व, धार्मिक सामाजिक व्यक्तित्व यस संस्थाको सचिव हुनुहुन्थ्यो हाम्रो आदरणीय साथी, मैले त उहाँलाई एउटा मित्रकै रूपमा लिन्थेँ, लक्ष्मी भट्टराईज्यू। उहाँको अत्यन्तै सम्झना आउँछ, धेरै यादहरू आउँछ। उहाँको यो संस्थाप्रति ठुलो योगदान थियो। यो संस्थालाई अत्यन्तै प्रभावकारी रूपले उहाँले यो संस्था हाँक्नु भएको थियो। उहाँको सम्झना सँगसँगै अन्य हाम्रा आजीवन सदस्य, अग्रज, आमा बुबा, साथीहरू धेरै देवासान भइसक्नु भएको छ। हामी उहाँहरूको सम्झनामा एक मिनट मौन धारण गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई म मौन धारणमा सरिक भइदिनु हुन हार्दिक निवेदन गर्दछु। म यसपछि शुभकामना मन्तव्यतिर जाँदैछु। शुभकामना, छोटो शुभकामना राखिदिनु हुन म गैँडाकोट नगरपालिका वडा नम्बर 1 का निवर्तमान अध्यक्ष एवं मौलाकालिका संस्कृत विद्यापीठका अध्यक्ष, अत्यन्तै सामाजिक र धार्मिक व्यक्तित्व श्रद्धेय श्री हरिप्रसाद सापकोटाज्यूलाई हार्दिक निवेदन गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका लगभग छोरी नै हुन्, राधिका पाठकज्यू। आज वृद्ध वृद्धा संरक्षण मञ्चको आयोजनामा यस संस्थाका अध्यक्ष, आज यस कार्यक्रमका विपन्न वृद्ध वृद्धा राहत वितरण कार्यक्रमका सभापति आदरणीय व्यक्तित्व, सामाजिक व्यक्तित्व काशीनाथ कणेलज्यू, आजका प्रमुख अतिथि ज्येष्ठ नागरिकका अध्यक्ष दिल्ली प्रसाद सिग्देलज्यू, त्यस्तै गरी शिवालय सेवा समिति बोलबम धाम गोपेश्वर मन्दिरका अध्यक्ष, बराह मन्दिरका अध्यक्ष वेदप्रसाद गौडेलज्यू, यो ज्येष्ठ नागरिकको विषयमा असाध्यै वकालत गरेर सुरुदेखि काम गर्ने आदरणीय व्यक्तित्व नारायण तिवारीज्यू, मौलाकालिका सामुदायिक वनका अध्यक्षज्यू, उपाध्यक्षज्यू, धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका सल्लाहकार आदरणीय व्यक्तित्व मनमाया गौतमज्यू र यो संस्थाका सम्पूर्ण व्यक्तित्वज्यूहरू, यस टोल विकास संस्थाका अध्यक्षज्यू र मैले हृदयदेखि नै सम्मान गर्नुपर्ने, ढोक गर्नुपर्ने आजका सम्मानित आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र पत्रकारज्यूहरू, सर्वप्रथम त यो असाध्यै दिलै छुने काम चाहिँ यो संस्थाले गरेको छ। असाध्यै गर्नै पर्ने जीवनमा गर्नै पर्ने कर्म गरेको छ। यो भोलि हामी ज्येष्ठ नागरिकको हुँदैन, अपाङ्गको हुँदैन, न्यून र धनीको हुँदैन, तलमाथि हुनसक्छ, कुनै दिन तल हुन्छ, कुनै दिन माथि हुन्छ। न्यून वर्गका भन्दा भन्दा पनि ज्येष्ठ नागरिक भनेर सम्बोधन गर्न जुन खालको यहाँ साथीहरूले सहयोग जुटाएर के गरेर आफैमा यो संस्था धेरै कोष छैन, मलाई थाहा छ, तथापि पनि भावना ठुलो छ। यसले ठुल्ठुलो पैसा हुने, ठुल्ठुलो कार्यक्रम ल्याएर नगरपालिका, गाउँपालिका, वडा अध्यक्ष हरेक कुराहरूमा गरेको कार्यक्रमले राष्ट्रको धन ल्याएर त्यसलाई पनि कतिपयले सदुपयोग नगरेको पाउँछु। त्यसरी कार्यक्रम गरेर पनि धेरै प्रचार प्रसार गरेर दुनियाँभर गरेका छन्। यो आफैमा विशुद्ध सबैको मन जितेर सहयोग गरेर असाध्यै महत्त्वपूर्ण कार्यक्रम राख्नुभयो। त्यो संस्थालाई दिलैदेखि धन्यवाद दिन चाहन्छु। म लामो कुरा गर्न जान्दिनँ, जोडी गाँसी गर्न भूमिका पनि गर्न जान्दिनँ। त्यसर्थ चाहिँ नै यो आजको कार्यक्रममा कमसेकम अहिले स्थानीय सरकारका जनप्रतिनिधि यस्तो असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो भनेर आइदिनु पर्थ्यो। के के रह्यो, निम्ता कसरी गरियो त्यो त मलाई थाहा भएन। त्यसर्थ यहाँ जे जति उपस्थित हुनुभयो तपाईँ असाध्यै यो राम्रो काममा उपस्थित हुनुभएको छ। आजको दिन तपाईँहरूको असाध्यै शुभ रहेको छ। यस विषयमा धेरै मभन्दा अगाडि पछि आउने वक्ताहरू धेरै भूमिका संस्थागत गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। म त्यसलाई धेरै समय नलिइकन यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्दछु। होस्, जय हो।
धन्यवाद श्रद्धेय बुवा हरिप्रसाद सापकोटाज्यू, आफ्ना शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। उहाँको शुभकामना मन्तव्यप्रति हार्दिक हार्दिक निवेदन, हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र शुभकामनाकै क्रममा छोटो शुभकामना राखिदिनु हुन म यसै एसपीएम टोल विकास संस्थाका अध्यक्ष श्रद्धेय दाजु दर्शन सापकोटाज्यूलाई हार्दिक निवेदन गर्दछु।
2082 सालको यो नयाँ वर्षको अवसरमा वृद्ध वृद्धा संरक्षण मञ्चद्वारा आयोजित यस कार्यक्रम हाम्रै थलो एसपीएम टोलमा जुन आयोजना गर्नुभएको छ, यति पवित्र काम चाहिँ यहाँ सुरुवात गर्नुभएकोमा यो कार्यक्रमको साक्षी पनि हामी पनि बस्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। यस कार्यक्रमलाई टुङ्गोमा पुर्याउन उपस्थित हुनुभएका यस कार्यक्रमका सभापतिज्यू, सचिवज्यू लगायत मैले सबै यो प्रोटोकललाई मैले कन्टिन्यू गर्न सकिनँ। सबैमा मेरो पूर्ण नमस्कार। र जे जति प्रयास गर्नुभएको छ, अब यसलाई पनि आगामी दिनहरूमा यसलाई प्रस्थान बिन्दु मानेर वृद्ध वृद्धाहरूको संरक्षणमा अझ दीर्घकालीन कार्यक्रमहरू प्रस्तुत गर्दै उहाँहरूलाई आफ्नो ठाउँबाट जे जति गर्न सकिन्छ त्यो सम्भाव्य रूपमा गर्दै जानेछ यो संस्थाले भन्ने कुरामा म विश्वास लिएको छु। वृद्ध वृद्धालाई मलाई खड्केको, मलाई लागेको कुरा, वृद्ध वृद्धा भइसकेपछि शारीरिक अवस्था पनि त्यही किसिमको गौण हुँदै जान्छ। यसमा सबल पक्षले, यो सक्ने पक्षले उहाँहरूको सहयोगमा उहाँहरूलाई साथ दिन चाहिँ हामीले पनि केही चिज कार्यक्रम गर्न सक्यौँ भने हाम्रो पछिल्लो पिँढी भएको, हाम्रो सपोर्टिङमा जाने पिँढी भएको एउटा न्यायोचित वातावरण बन्न सक्छ। यस कार्यक्रमलाई मैले लामो नबनाइकन यो सम्बोधनको यो प्रयासमा लामो नबनाइकन फेरि मैले के भन्न चाहेँ भने यस्ता कार्यक्रमहरू फेरि पनि चल्दै जाउँ, विभिन्न ठाउँमा चल्दै जाउँ र वृद्ध वृद्ध अपाङ्ग लगायत अशक्त वर्गहरूले यस्ता सहयोग प्राप्त गरिरहन्। हाम्रो तर्फबाट पनि केही सम्भव केही गर्न सकिने छ भने त्यस चिजको हामीलाई पनि जानकारी गर्नुहोला। म संस्थालाई अवगत गर्न चाहेँ। अन्तमा धेरै टाढा टाढाबाट आउनुभएका, धेरै दुःखले आउनुभएका, कसैको साथ सहयोग लिएर आउनुभएका बुवा मुवाहरू, वृद्ध बुवा मुवाहरूलाई आजको यस पावन अवसरमा आफ्नो भागमा पर्ने जे जति यो संरक्षण मञ्च यो कार्यक्रमबाट प्रायोजित हुन्छ त्यसलाई नै अधिकतम मानेर खुसी भई आफ्नोतर्फ जानुहोला। यति भन्दै यस कार्यक्रमलाई सम्पन्न गर्नलाई अथक प्रयाससहित लागेको यस वृद्ध वृद्ध संरक्षण मञ्चलाई हार्दिक धन्यवादसहित कार्यक्रमको सफलताको शुभकामनासहित म यो आफ्नो मन्तव्य टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद। यस टोल विकास संस्थाका अध्यक्ष श्रद्धेय दाजु दर्शन सापकोटाज्यूको शुभकामना मन्तव्यप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु र म पुनः आसन ग्रहणलाई पनि जोड्न चाहे। नगरपालिका वडा नम्बर 5 का वडा सदस्य एवं कार्यपालिका सदस्य श्रद्धेय शान्ति नेउपानेज्यूलाई म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। कृपया अगाडि आइदिनु होला। आज हामी यस कार्यक्रममा हामीले अतिथिज्यूहरूलाई मात्रै हामी शुभकामना मन्तव्य दिनका लागि जमर्को गरिरहेका छौँ, किनभने हामीलाई यो संस्थालाई यहाँहरूको सुझाव, सल्लाह र सहयोगको हामीले अपेक्षा गरिरहेका छौँ। हामीलाई सुझावको खाँचो छ। हामीलाई यहाँहरूको सल्लाह, सुझाव र सहयोग अत्यन्तै जरुरी छ। हामी यो संस्था आज यति राम्रो कार्यक्रम गर्दै जाँदा हामीले आफ्नै भवनमा, आफ्नै थलोमा गर्न पाएको भए हामीलाई कति आनन्द मिल्थ्यो होला। तैपनि हामीलाई यो टोल विकास संस्थाले, यो समूहले हामीलाई आज यो भवन सहयोग गरिरहेको छ। उहाँहरूप्रति हामी हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। हामीलाई यहाँहरूले, यहाँ जति पनि हाम्रा अतिथिज्यूहरू हुनुहुन्छ, यहाँहरूले पक्कै पनि यो कुरालाई मनन गरेर हामीलाई एउटा थलो यो कार्यक्रम, हाम्रा हरेक कार्यक्रमहरू हुन्छन्, यी कार्यक्रमहरूलाई सफल बनाउनका लागि यहाँहरूले हामीलाई एउटा सानो थलो लिनका लागि यहाँहरूले हामीलाई सक्दो सहयोग गर्नुहुनेछ भन्ने हामी अत्यन्तै आशा राखिरहेका छौँ। र म पुनः आसन ग्रहणलाई जोड्न चाहे। गैँडाकोट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष, अत्यन्तै धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व र मनका धनी पनि हुनुहुन्छ उहाँ। उहाँ हाम्रो यस संस्थाको आजीवन सदस्य पनि बन्नुभएको छ र हाम्रो चन्दादाता पनि हुनुहुन्छ। उहाँ आइपुग्नु भएको छ। म उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। र प्रसाद रेग्मीज्यू। र हामी शुभकामना मन्तव्यतर्फ थियौँ। म छोटो शुभकामना राखिदिनु हुन गैँडाकोट नगरपालिका वडा नम्बर 5 का वडा सदस्य, गैँडाकोट नगरपालिका कार्यपालिका सदस्य श्रद्धेय मित्र शान्ति न्यौपानेज्यूलाई म हार्दिक निवेदन गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका, कुशल कार्यक्रम सञ्चालिका आत्मीय मित्र, वृद्ध वृद्धा संरक्षण मञ्च गैँडाकोट नवलपरासी बर्दघाट सुस्ता पूर्व 9 वर्ष 82को अवसरमा आयोजित शुभकामना आदान प्रदान र विपन्न वृद्ध राहत वितरण कार्यक्रमका सभाध्यक्षज्यू, यसै कार्यक्रमका प्रमुख अतिथिज्यू, अगाडि मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्षज्यू र सम्पूर्ण अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म शान्ति नेउपानेको तर्फबाट शिर नेउराएर नमन टक्राउँछु। अलिकति ढिलो पनि आएँ, सबै कुराहरू बुझ्न पाएको छैन। मैले जे जति मेरो दिमागले भ्याउँछ म त्यति यहाँहरूलाई थोरै समय लिएर यहाँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। असाध्यै राम्रो कार्यक्रम लाग्यो, मलाई खुसी पनि लाग्यो। बिहान मात्रै दिदीसँग कुरा भएको थियो, केही कुरा गर्न पर्ने भएको भने सीता दिदीसित म दिदीलाई सम्झिनै पर्छ। आज यो कार्यक्रम छ त जसरी पनि निस्की भन्नुभएको थियो, भ्याउँछु कि भ्याउँदिनँ दिदी, भ्याएसम्म म आउँछु, हजुरको बोलीलाई मैले खेर फ्याँक्दिनँ, भ्याइन छु भने बहिनी भ्याइन भन्नु होला है भनेको थिएँ। एक ठाउँमा गएको थिएँ, छिटो छिटो गरेर आएँ, किनभने महिला दिदीबहिनीहरूले यसलाई अन्यथा नलिनु होला। सुरेन्द्रजी पनि हुनुहुन्छ, यसले त जतिखेर नि महिलाको कुरा गर्छ भन्नु होला। म असाध्यै महिला दिदीबहिनीको सम्मान गर्न चाहन्छु। म आफू महिला पनि भएको र म शान्ति नेउपाने भएको नि महिला दिदीबहिनीको अत्याधिक महत्त्वको कारणले म शान्ति नेउपाने भएको। म विशेष गरेर महिला दिदीबहिनीहरूलाई शिर नेउराएर नमन टक्राउँछु। आज यो कार्यक्रम गर्दै गर्दा आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। अहिलेको परिवेशमा हामीले घर परिवारमा वृद्ध आमा बुवासँग कहीँ कतै सबै त्यस्तै त हुनुहुन्न, आमा बुवा भनेर बोलाउन पनि नपरे हुन्थ्यो भनेर कन्नो फर्केको अवस्थामा आज यो उदाहरणीय कार्यक्रम गर्नुभएको छ। यो उदाहरणीय कार्यक्रम गर्नुहुने यो समिति लगायत सम्पूर्ण उपस्थितिहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामी कुन कोखबाट जन्म्यौँ र हामी कसको छोराछोरी हौँ भनेर हामीले बिर्स्यौँ भने भोलि पनि हामी त्यही हुने हो, वृद्ध अवस्था हुने हो। हाम्रा छोराछोरीले हामीलाई त्योभन्दा धेरै पछाडि धकेल्ने छन्। हामीले स्मरण गर्नुपर्छ, हाम्रो आमा बुवा जिउँदो आमा बुवा भगवान हो। भगवान रूपी आमा बुवालाई हामीले जबसम्म सम्मान गर्न सक्दैनौँ, हामी मठ मन्दिरमा गएर पूजा गरेर मात्रै हामीले धर्म आर्जन गर्न सक्दैनौँ, पुण्य कमाउन सक्दैनौँ। आदरणीय बुवा आमाहरूलाई जसको घरमा सम्मान हुन्छ, जसको घरमा मिठो बोली वचन हुन्छ, त्यो नै सबभन्दा ठुलो भगवान हो र हामीले मान्नुपर्ने र हामीले संस्कार सिकाउनु पर्ने पनि त्यही नै हो भन्न चाहन्छु। हामीले हाम्रा छोराछोरीहरूलाई भोलि के सिकाउँदैछौँ र कुन बाटोमा हामीले हिँडाल्दैछौँ भन्ने कुरा हामीले बिर्सेको कि जस्तो लाग्छ। कहीँ कतै जाँदाखेरि सबै त्यस्तो हुनुहुन्न, कहीँ कतै त्यस्तो भान मलाई हुन्छ। केही गर्दाखेरि अग्रज आमा बुवालाई, बुवा आमा म आज यो गर्दैछु, गरौँ कि नगरौँ, आफूले निर्णय त गरिसकेको छ, त्यति सोधे पनि ओहो मेरो छोराछोरीले मलाई आज सोध्यो, ठिक छ नि त बाबु, त जे गर्ने छ गर्न त, तैँले गरेका कुरामा म छँदै त छु भनेर आमा बुवाले त्यो आशीर्वाद दिनुहुन्छ। जसको घरमा आमा बुवालाई चित्त दुखाइँदैन, आत्मा रुवाइँदैन, त्यो आशीर्वाद नै हामीलाई जिन्दगीभरि हामी बाचन्जेली हाम्रा छोरा नाति पलातीको पालासम्म हामीले त्यो सँगालेर राख्नुपर्छ र सम्पूर्ण आमा बुवाहरूलाई सधैँ माया र सम्मान गर्नुपर्छ। यो कार्यक्रम गर्नुभएको छ। म यसको आजीवन सदस्य पनि भएको छैन, म यहीँबाट आजीवन सदस्य हुने प्रण व्यक्त गर्दै यो कार्यक्रममा मलाई पनि दिदीले फोनको कार्यक्रमबाट बोलाएर म आएको थिएँ, यसो हेर्छु सहभागी हुन्छु भनेर मलाई पनि आयोजक टिमले मेरा केही भनाइहरू राख्न दिनुभएकोमा आयोजक टिमलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै यहाँहरूको नयाँ वर्ष 81 भन्दा पनि 82 अझै सुमन्नत बनोस् र सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्दै पत्रकार बहिनीहरूलाई पनि विशेष विशेष धन्यवाद र आभार व्यक्त गर्दै यहाँहरूलाई मैले आफूले मेरो ठाउँबाट मेरो बलबुत्ताले भ्याएसम्म तपाईँहरूको आँखामा कहीँ कतै आँसु देखे भने पुस्ने बाचा गर्दै तपाईँहरूको दुःख र सुखमा सधैँ साथ दिने प्रण गर्दै मेरा भनाइहरू यही बिट मार्छु। हस्, नमस्कार। सम्पूर्ण दिदीबहिनीहरूलाई नमस्कार।
धन्यवाद आदरणीय मित्र शान्ति नेउपानेज्यू अत्यन्तै मिठा स्वागत मन्तव्य राखेर जानुभएको छ। यहाँले दिनुभएको वचन पक्कै पनि पुरा गर्नुहुनेछ। हामीलाई यहाँले सहयोग गर्नुहुनेछ, हामी ढुक्क छौँ। हामीलाई यस्तै सहयोगी मनहरू आवश्यक छ। हामीलाई यस्ता सहयोगी मनहरूको खाँचो छ। हामी खुसी छौँ, यहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ। त्यसैगरी शुभकामना मन्तव्यकै क्रममा म शिवालय सेवा समिति बोलबम धाम, गोपेश्वर बोलबम धामका अध्यक्ष एवं बराहा मन्दिरका अध्यक्ष, धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व र धन मन दुवैका खानी हुनुहुन्छ उहाँ, त्यस्तो व्यक्तित्व हुनुहुन्छ श्रद्धेय बुवा वेदप्रसाद गौडेलज्यू। म उहाँलाई शुभकामना मन्तव्यका लागि हार्दिक निवेदन गर्दछु।
उद्घोषक, डाइनामिक उद्घोषक भन्नुपर्छ राधिका पाठकज्यू, यस संस्थाका सचिव पनि हुनुहुन्छ। वृद्ध वृद्धा संरक्षण मञ्चको आज 82 साल वैशाख 7 गतेका दिन यस एसपीएम टोलमा सञ्चालन भइरहेको शुभकामना आदान प्रदान विपन्न वृद्ध वृद्धालाई राहत वितरण कार्यक्रमका सभा अध्यक्ष तथा वृद्ध वृद्ध संरक्षण मञ्चका अध्यक्ष, धार्मिक तथा सामाजिक व्यक्तित्व आदरणीय काशीनाथ कणेलज्यू, आजका प्रमुख अतिथि वृद्ध गैडाकोट ज्येष्ठ नागरिक गैडा प्रतिष्ठानका अध्यक्ष दिल्ली सिगदेलज्यू, गैडाकोट वार्ड नम्बर 1 का वडा अध्यक्ष सुरेन्द्र प्रसाद रेग्मीज्यू, गैडाकोट नगरपालिका कार्यपालिकाका सदस्य शान्ति नेउपानेज्यू, त्यस्तै गरी पूर्व वडा अध्यक्ष हरिप्रसाद सापकोटाज्यू, मौलाकाली सामुदायिक वनका अध्यक्ष हरिप्रसाद सापकोटाज्यू, ज्येष्ठ नागरिक कल्याण प्रतिष्ठानका पूर्व अध्यक्ष वर्तमान सल्लाहकार संयोजक धार्मिक व्यक्तित्व नारायण प्रसाद तिवारीज्यू, त्यस्तै गरी मन्दिर वन लगायत यस टोलका अध्यक्ष, अन्य सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू, यस वृद्ध वृद्धा संरक्षण मञ्चका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सम्पूर्ण सदस्यहरू, सल्लाहकारज्यूहरू, यहाँ उपस्थित हुनुभएका अन्य भद्र भलाद्मी व्यक्तित्वहरू, मान्यजन व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय सम्माननीय माननीय सबै महानुभावहरू। अब धेरै कुराहरू नभनिकन हामीले सबभन्दा आज खुसीको कुरा वृद्ध वृद्धा संरक्षण मञ्चले धेरै राम्रो विगतका वर्षहरू नैदेखि नै धेरै राम्रो कार्यहरू गर्दै आउनुभएको छ। यो अत्यन्त सराहनीय छ र हामी यो सबै क्षेत्रमा हामी उपस्थित भएर यो कार्यक्रममा सहभागी भई शुभकामना दिने, उहाँहरूले गरेका कार्यहरूको हेर्ने सबै कुरा हामीले अवसर पाइरहेका छौँ। तसर्थ पनि म यो आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज अब नयाँ वर्षको शुभकामना आदान प्रदानमा सम्पूर्णलाई यहाँ उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरू, जनप्रतिनिधिहरू, पत्रकारहरू लगायत सबै महानुभावहरूमा 2082 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र आज जुन उहाँले जुन यो कार्यक्रम गर्नुभएको छ अत्यन्त मार्मिक महत्त्वपूर्ण कार्यक्रम छ। जुन वृद्ध वृद्धाहरू, जुन नाम पनि उहाँहरूले वृद्ध वृद्धा संरक्षण भन्नुभएको छ, त्यस्तै उहाँको हैसियत अनुसार उहाँले गरेका काम अनुसार उहाँहरूले ज्येष्ठ नागरिक विभिन्न वर्ग क्षेत्र यहाँदेखि अमरापुरीसम्म समेटेर यो समिति बनाएर मैले आज अमरापुरीको दिदीबहिनीहरू, अत्यन्त सामाजिक दिदीबहिनीहरू हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँले अघि नै मलाई चाहिँ देख्ने बित्तिकै भन्नुभयो म अमरापुरीमा नि बसेर सेवा गरेको मान्छे हो, उतातिरको मान्छे नागरिक सबै देख्दा हाम्रो भवानी प्रसाद काफ्लेज्यू वडा अध्यक्ष हुनुहुन्थ्यो पहिला, त्यस्ता सबै व्यक्तिहरू हाम्रो उमानन्द चालिसेज्यू लगायत अमरापुरी क्षेत्रबाट पनि यहाँ आएर यो मुकुन्दपुर अमरापुरी गैडाकोट क्षेत्रलाई उहाँहरूले समेटेर यो संस्थाले अत्यन्त फराकिलो एउटा वातावरण सिर्जना गरेको छ। यो नै अत्यन्त सराहनीय छ। यसलाई सहयोग गर्ने दायित्व जनप्रतिनिधिहरूको पनि हुन्छ। म जनप्रतिनिधिहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यस्तो अवस्थामा यस्ता काम गर्ने वास्तविक हामीले धेरै धेरै ठुलाहरू काम गरे पनि वास्तविक जनताले छुने र निमुखाले पाउने र ज्येष्ठ नागरिकले सम्मान पाउने भनेका यस्ता कार्यक्रमले पनि भएको हुँदा यस्ता कार्यक्रममा यहाँहरूले त्यो भ्रमण जाने, दौडिने, अन्त अन्त गएर खर्च गर्नुभन्दा यस्तामा पनि केही पैसा छुट्याइदिनु भयो भने सबैले पाउनु हुँदो रहेछ भन्ने हामीलाई पनि महसुस भएको छ। यहाँहरूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले गर्नु त गरिराख्नु भएको छ, वृद्धावृद्धि सबै धेरै संस्थाहरू जन्मिएका छन्, सबै ठाउँमा दिनुपर्ने कठिन पनि छ भन्न त हामी जनता हो, माग गर्दा त हामीले भन्नै पर्यो, तर आफ्ना आफ्ना समस्या सबै ठाउँमा हुन्छन्। तसर्थ पनि तपाईँहरूले यसलाई ध्यान दिनुहोला र हामीलाई पनि मन्दिरबाट, संस्थाबाट, सबै क्षेत्रबाट बोलाएर हामीलाई दुई शब्द पनि राख्न दिने यो आयोजकप्रति हामी हार्दिक धन्यवाद दिन्छौँ। विशेष गरेर हाम्रा अध्यक्ष काशीनाथ कणेलज्यूले ल ल तपाईँ आउनैपर्छ, आएर हामीलाई सहयोग गर्नुपर्छ भनिरहनु भएको छ। पहिलाका अध्यक्षहरूले भन्नुहुन्थ्यो, सबैले गरिरहनुपर्छ। हामीले पनि अक्षय कोष पनि दिने भनेर हामीले बोलेको पनि हो, माग्नु भएको छैन। हाम्रा भगवान प्रसाद काफ्लेलाई सोधेको पहिलो म सदस्य हो भन्नुहुन्थ्यो, रसिद काट्नुभयो काट्नुभयो छैन भनेको माग्नै आएको छैन भन्नुहुन्थ्यो। उहाँलाई रसिद पहिला काट्नु, दोस्रोमा मैले काट्छु है। मैले त्यस दिन उहाँले भनेको हुनाले मैले नकाटेको हो। मैले पैसा अब लिएर आएको छु, उहाँले आजै चेक दिन्छु भन्नुभएको छ। यो सदस्यहरूलाई कसित चेक छ, उहाँको चेक लिएर आजै जम्मा गर्नु होला अक्षय कोषमा। मैले पनि बोलेको रकम दिन्छु, अक्षय कोषमा जम्मा गर्नुहोस्, यस्तै काममा खर्च गर्नुहोला। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो एसपिएम टोलमा मैले त गोपेश्वरमा गर्ने भन्नुभएको थियो, यहाँ अलि साउरो हुन्छ कि गोपेश्वरमा नभए त्यहीँ गर्नु होला, अन्त ठाउँ भएन पनि भनेको हुँ। तर पनि यो ठाउँको पहिचान भयो। अघि हाम्रो टोल विकासका अध्यक्षले, हाम्रो टोल महिला विकासका अध्यक्ष हाम्रो म्याडमले यहाँ सहयोग गर्दै हिँड्नु भएको छ, उहाँ सक्रिय भएर आफ्नो टोलमा आएर सबैको पहिचान हुने, राम्रो हुने उहाँहरूले यो चाहना पनि गर्नुभयो। यही भए पनि हामी घन्टा मन्च के को बसेर हामी चाहिँ उ गरेर मात्रै हुने होइन, सबैको भेटघाट समन्वय सम्पर्क हुनु, यो ठाउँमा सबैको पहिचान हुनु, यो तीर्थस्थल पनि हो भन्दै अन्तिममा मैले यहाँहरूलाई एउटा सूचना पनि गर्छु। म यहाँहरूलाई चुल्हे निम्तो दिन चाहन्छु। 2000 यो वैशाखको 17 गते अक्षय तृतीयको दिनमा भगवान बराह मन्दिर, जो तपाईँहरूलाई जहाँ त त्यो अन्त देवी देवताका सबै मन्दिरहरू देख्नु भएको छ, सबैभन्दा नौलो मन्दिर जो चतरा धाममा गएर तपाईँहरू दर्शन गर्नुहुन्छ, त्यही रूप यहाँ हामीले स्थापित गरेका छौँ। यहाँहरूले दर्शनको लागि आइदिनु होला। यहाँलाई हामीले पैसा माग्नको लागि, यहाँलाई कुनै केही चाहिएर हामीले भनेका होइनौँ। भगवानको दिव्य दर्शन गर्नको लागि, भगवानलाई केही चाहिने होइन नि। यहाँ त अहिले भगवानलाई कहीँ भगवानलाई देउता नजानी भन्न हुँदैन। भगवानले त हामीले माग्न जाने हो, हामीले भगवानलाई घुर्की लाएर दिने होइन। भगवानले त हामीलाई देखिराख्नु भएको छ, दुखीलाई पनि देख्नु भएको छ, गरिबलाई पनि देख्नु भएको छ, असहायलाई देख्नु भएको छ, उहाँ हो सबैको पालक। त्यसलाई पनि सबैलाई ती वृद्ध वृद्धिलाई हेरेर त्यसलाई सुख दुःख नदेऊ भनेर सुख देऊ भनेर भन्ने भगवानले हो। हामीले हुँदैन, केही पनि लाग्दैन। तसर्थ भगवानमा पनि ध्यान दिनुपर्छ, बुढाबुढीलाई नि भगवान सम्झेर पूजा गर्नुपर्छ त्यो। तसर्थ यहाँहरूलाई मैले चुलो निम्तो दिन चाहन्छु। अक्षय तृतीय दिन जौको साथी खाने, सातु खाने, त्यहाँ भण्डारा हुन्छ, प्रसादी हुन्छ, भगवानको दिव्य मूर्ति स्थापना भएको छ। तपाईँहरूलाई अब तपाईँहरू चतरा धाम जानु पर्दैन। यो एउटा नौलो दृश्य हो देख्न। तपाईँहरूलाई मैले आजै चुलो निम्तो गरेको छु। यही मौलाकालीका फेदी केबुल कारभन्दा ठ्याक्क पश्चिमतर्फको भागमा भित्र खाँचमा लगभग 10 कट्ठाको पोखरी छ, पोखरी निर्माण भएको छ, जलाशय पोखरी छ। त्यहाँ जनश्रमबाट करिब 1.5 करोड रुपियाँमा अहिले मन्दिर र त्यहाँको चाहिँ गरिएको छ। त्यो रूप भनेको भगवान विष्णु श्रीहरिको यहाँले बुझ्न जरुरी छ। सबैभन्दा सृष्टि पालक भगवान श्रीहरिको भव्य मूर्ति बनिरहेको छ, मन्दिर बनिरहेको छ। हाम्रा यस गैँडाकोट नगरका प्रमुख, नगर प्रमुखले त्यो समुद्घाटन गर्नुहुनेछ। हामीले बाहिरका ठुल्ठुला गुरु महाराजजी भनेर केही पनि नदिने भएर हुँदैन। धर्म मान्ने भएपछि गुरुजी हुनुहुन्छ। यहाँको अरू चाहिँ ठुल्ठुला मान्छे भन्छौँ, केही पनि नगर्ने। नगरपालिकाको एउटा पदीय हिसाबले अस्ति भर्खरै हामीले एउटा सप्तलको शिलान्यास हाम्रा वडा अध्यक्ष सुरेन्द्र प्रसाद रेग्मीबाट गऱ्यौँ। हामीले यहीँका मान्छेलाई, यहीँको थानलाई, यहीँका भगवान्लाई यहीँलाई मान्यता दिनुपर्छ। अरू देव देवता भनेका शिवजी भगवान र विष्णुले सबैले सृष्टि गरेर बनिएका चिज हुन्। सबैभन्दा ब्रह्मा विष्णु महेश्वर भगवानको रूप हो। यहाँहरूलाई चुले निम्तो छ, यहाँहरू सबै आइदिनु होला। त्यस दिन भण्डारा त्यहीँ हुन्छ। हाम्रा भक्तहरूले लगभग 300-400 500 जनाको भण्डारा व्यवस्थापन गरिएको छ। सबै शीतलमा बस्ने, जौ पानी सर्बत पानी पिउने, त्यस दिनको लागि भगवान श्रीहरिको चरणमा अर्पण हुनको लागि भगवान बराह दिव्य धाममा यहाँहरू उपस्थितिको लागि सादर निमन्त्रणा गर्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ गर्छु। हरिओम तत्सत।
वेद प्रसाद गौडेलज्यू, उहाँको शुभकामना मन्तव्यप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यहाँ गैँडाकोट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष र गैँडाकोट नगरपालिका वडा नम्बर 5 का वडा सदस्य हुनुहुन्छ। म यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। हाम्रो यो संस्था धनको धनी छैन, एकदमै मनको ठुलो छ, धनको गरिब छ। यो संस्थामा हामीलाई हजुरहरू जस्तै अभिभावकहरूले सहयोग गर्दै गर्दै अनेक संस्थाहरूले सहयोग गर्दै हामी वृद्ध वृद्धाहरूको सम्मान गरिरहेका छौँ। हामी कस्तालाई सम्मान गरिरहेका छौँ भने ज्येष्ठ नागरिक कल्याणकारी प्रतिष्ठानले सम्पन्न विपन्न सबै वर्गका ज्येष्ठहरूलाई सम्मान गर्दै आए संस्थाले विपन्न, दलित, एकदमै असहाय, उहाँको सहारा जो कोही पनि छैन त्यस्ता व्यक्तित्वहरूलाई मात्र यो संस्थाले सम्मान गर्दै आइरहेको छ। उहाँको भोको पेट भरिदिएको छ र नाङ्गो शरीर छोपिदिएको छ यो संस्थाले। यस्तो संस्था हो। यहाँहरूलाई थोरै भए पनि विगतका वर्षहरूमा थोरै थोरै रकम भए पनि नगरपालिकाले सहयोग गर्दै आएको थियो। विगतको वर्षदेखि गत वर्षदेखि आएको जानकारी गराउन चाहन्छु यहाँहरूलाई। यहाँहरूबाट यो कुरा त्यहाँ पुगोस्। हामीले थोरै भए पनि हामी सहयोगको अपेक्षा राखेका थियौँ। कहाँबाट के भएर कसरी हो अलिकति हिचकिचाउनु भएको छ, यो यहाँहरूले त्यहाँ पक्कै पनि पुर्याइदिनु हुनेछ भन्ने म यहाँहरूप्रति अनुरोध गर्न चाहेँ। र हामी शुभकामना मन्तव्यतिरै छौँ। शुभकामना छोटो एकदमै अब हामीहरूलाई सम्मान गर्ने क्रम जारी नै छ, बाँकी नै छ, त्यसैले छोटो शुभकामना राखिदिनु हुन निवर्तमान अध्यक्ष श्रद्धेय बुवा नारायण प्रसाद तिवारीज्यूलाई शुभकामना।
धेरै धन्यवाद छ। यहाँहरू सबैलाई मेरो सादर नमन छ। अब यो यस सभाका सभापति हाम्रो चाहिँ आदरणीय मित्र के अरे होमनाथ काशीनाथ पौडेलज्यू, यस सभाका प्रमुख अतिथि हाम्रो दिल्ली सिग्देलज्यू, त्यस्तै चाहिँ विशिष्ट अतिथि 1 नम्बर वडाका वडा अध्यक्षज्यू सुरेन्द्र केसीजी, 5 नम्बर रेग्मीजी सरी है। त्यस्तै हाम्रो चाहिँ के अरे नगर सभाको सदस्य शान्ति रेग्मीज्यू, त्यस्तै यहाँ चाहिँ शान्ति नेउपानेज्यू सरी है, शान्ति नेउपानेज्यू, त्यस्तै हाम्रो गोपेश्वर मन्दिरका नयाँ सिस्टम लागू गर्नुभएका चाहिँ हाम्रा मित्र, अरूले चाहिँ बत्ती निभाउने गर्छन्, उहाँले चाहिँ गोपेश्वरमा चाहिँ अष्ट चिरञ्जीवीको गरेर हाम्रो कल्चर चाहिँ के अरे बत्ती निभाउने होइन जलाउने हो भनेर गर्नुभयो वेद प्रसाद गौडेलज्यू। त्यस्तै सज्जन र ऊ चाहिँ हाम्रो उसका अध्यक्ष के अरे हाम्रो मौलाकाली पाठशालाको अध्यक्ष हरि सापकोटाज्यू, त्यस्तै यहाँ उपस्थित हाम्रा चाहिँ सबै मान्यजनहरू, हाम्रा के अरे शान्ति के अरे हाम्रो के अरे नेउपाने हाम्रो के सीता नेउपाने बहिनी, तिनले त एकचोटि पहिला उ गर्दाखेरि त्यो के भन्छ त्यो एम्बुलेन्स दिँदाखेरि सहजमा उ गर्दाखेरि तिनको कुराले त रुवाएकी थिइन् हामीलाई होइन, त्यस्तो चाहिँ भावुक बनाएकी थिइन्। त्यस्तै यहाँ आउनुभएको यो कार्यक्रम एकदम मार्मिक लाभ आज यसरी हेर्दाखेरि तपाईँहरूले चाहिँ एउटा चाहिँ आमा बुवाहरूलाई के अरे सबैलाई गरिब गुरुवाहरूलाई यसरी समेटेर सम्पर्क गर्नुभएको बहिनीहरूले र यो संस्थाहरूले त्यो हेर्दाखेरि मन चाहिँ अति पुलकित भएको छ। आज म तपाईँहरूलाई एउटा निवेदन गर्न चाहन्छु यो संस्थालाई अरूलाई पनि के छ भने मैले नाम लिन चाहदिनँ, यो 90 काटेका एकजना वृद्धलाई चाहिँ रुँदै हेरेको यिनीहरूले पनि एकचोटि भेटेको हुन् होइन। भनेपछि यो अवस्थामा वृद्ध भइसकेपछि अब छोराछोरी नभएर पनि हो, त्यस्तो पनि हुन्छ, छोराछोरी भए पनि गरिब अवस्थाले या लापरवाही संस्कारको परिवर्तनले गर्दाखेरि हेलचक्राइ गर्छन्। त्यस कारणले हाम्रो संस्थाहरूले जतिजना सदस्यहरू छन् तपाईँहरूले जहाँ जहाँ हुन्छ कमसेकम भेट्ने, उनीहरूलाई भेट्ने र उनको गर्नु भयो त्यसले धेरै परिवर्तन ल्याउँछ। उनलाई चाहिँ हेला गर्ने, दुर्व्यवहार गर्ने होइन, सेवा नगर्ने यो प्रवृत्तिलाई चाहिँ उसले टाढा पार्दछ। यो म एउटा यहाँहरूलाई चाहिँ यो संस्थाका तपाईँहरू त लाग्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ, यो एउटा निवेदन गरेँ। अरू सब राम्रै छ। अब हामीले के गर्न सक्छौँ, यो के रहेछ भने तपाईँहरूले आफै चलाइराख्नुहोस् त्यो राम्रो कुरा हो, स्वावलम्बनको कुरा हो। एक मुठी चाहिँ दान गरेर अस्ति चाहिँ के अरे तपाईँको यहाँ चाहिँ गएको थिएँ म नगर उसले बोलाएको थिएँ कावासतीमा ज्येष्ठ नागरिक महासङ्घले बोलाएको थिएँ। त्यहाँ यो हाम्रा साहित्यकार र ऊ चाहिँ पहिलाका ऊ थिए, कृषि अधिकृत पनि थिए, हाम्रै जिल्लाका हुन् उताका सदानन्द, उनले चाहिँ एउटा मुष्टि दानको चाहिँ कार्यक्रम निकाल्नुभयो होइन। मुष्टि दानको गर्नुभयो, ती चाहिँ अब एकजनाले चाहिँ के नाम हो मैले बिर्सेँ, उहाँले लो म यति दिन्छु भनेर दिनको 1 रुपियाँका हिसाबले उहाँले यो गर्नु 500 दिनु हो, अनि त्यो लहर चलो। यो टेक्निक मलाई कसैलाई बोझा पनि नहुने हेर्नुहोस्, अनि सजिलो ऊ पनि रहेछ र कोष खडा गर्नलाई सजिलो तरिका पनि रहेछ। एउटा कुरा त्यो आयो। अर्को कुरा चाहिँ मैले उहाँहरूलाई पनि भनेको छु, हाम्रा जति सदस्यहरू छन् जस सम्पर्कमा आउँछन् महिनाको एकचोटि कमसेकम टेलिफोनबाट हामी सम्पर्क गर्ने सिस्टम गरौँ, या मिल्छ भने गएर भेटौँ, नभए टेलिफोनबाट टाढा छ भने त्यसले पनि उनीहरूको जीवनमा ज्येष्ठ नागरिकहरूको चाहिँ वृद्ध वृद्धाहरूको जीवनमा परिवर्तन ल्याउँछ, खुसियाली ल्याउँछ। सम्झनु भयो भने उनीहरू धेरै खुसी हुन्छ। यिनै कुराका साथमा अब जस्तै हामीलाई कसैले सम्झेन भने हामीलाई कति मन खिन्न हुन्छ, कसैले सम्झिदियो भने हामी उत्साहित हुन्छ। त्यस्तै हो, उनीहरूलाई चाहिँ दुःखमा रहन्छन्, खाने तपाईँहरूले अब यो खानपान विपन्न वर्गलाई चाहिँ अन्नदानको चाहिँ कार्यक्रम गर्नुभयो रहेछ, आँट्नुभयो रहेछ, आफ्नै भएर सफल हुनुभयो, यो पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। यिनै शब्दका साथमा यो मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै कृतज्ञतासहित म हार्दिक नमन गर्छु। धन्यवाद।
दिनुभएको छ बुवाले। उहाँका सुझावप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै म शुभकामनातर्फ नै छु। छोटो शुभकामना राखिदिनु हुन गैँडाकोट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्रद्धेय सुरेन्द्र प्रसाद रेग्मीज्यूलाई हार्दिक निवेदन गर्दछु।
पुनः नमस्कार। धन्यवाद कुशल कार्यक्रम सञ्चालिका, समाजसेवी, धार्मिक व्यक्तित्व, पावन अवसरमा आयोजित शुभकामना आदान प्रदान एवं विपन्न वृद्ध वृद्धा राहत वितरण कार्यक्रम समारोहका अध्यक्ष एवं वृद्ध वृद्धा संरक्षण मञ्च गैँडाकोटका अध्यक्ष, समाजसेवी, धार्मिक व्यक्तित्व आदरणीय काशीनाथ कणेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि समाजसेवी, धार्मिक व्यक्तित्व, ज्येष्ठ नागरिक कल्याणकारी संस्था गैँडाकोट, गैँडाकोट भन्दा नि यो नेपालभरिकै संस्था हो यो, आदरणीय दाजु दिल्ली प्रसाद सिग्देलज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि गैँडाकोट नगरपालिका कार्यपालिका सदस्य आदरणीय दिदी शान्ति नेउपानेज्यू, त्यसै गरी निवर्तमान वडा अध्यक्ष मेरा अभिभावक आदरणीय बुवा हरिप्रसाद सापकोटाज्यू, त्यसै गरी गोपेश्वर महादेव मन्दिर बोलबम धाम लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका विशिष्ट समाजसेवी, धार्मिक व्यक्तित्व आदरणीय वेदप्रसाद गौडेलज्यू, त्यसै गरी ज्येष्ठ नागरिक कल्याणकारी केन्द्रका पूर्व अध्यक्ष हाल सल्लाहकार समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय नारायण सर, त्यसै गरी मौलाकाली सामुदायिक वन उपभोक्ता संस्थाका आदरणीय अध्यक्षज्यू लगायत मैले सम्मान गर्नुपर्ने आदरणीय सम्माननीय आमा बुबा, दाजुभाइ एवं दिदीबहिनीहरू सम्पूर्णमा र पत्रकारज्यू लगायत सम्पूर्णमा गैँडाकोट नगरपालिका वडा नम्बर 1 वडा कार्यालयको तर्फबाट म वडा अध्यक्ष सुरेन्द्र प्रसाद रेग्मीको तर्फबाट यहाँहरूलाई हार्दिक सम्मान टक्र्याउँदछु र हार्दिक नमन टक्र्याउँदछु। र विशेषतः यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरी मलाई शुभकामना मन्तव्य राख्न दिनुभएकोमा हार्दिक धन्यवाद प्रकट गर्दछु र आजको यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना समेत प्रकट गर्दछु र भर्खरै सुरु भएको नववर्ष 2082 सालको पावन अवसरमा यहाँहरू सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दछु। आदरणीय महानुभावहरू, पूर्ववक्ता महानुभावहरूले उत्कृष्ट भनाइहरू राखिसक्नु भएको छ। समयको अत्यन्त पाबन्दी छ र वृद्ध वृद्धा संरक्षण मञ्चले गत वर्षहरूमा जस्तै यस वर्ष पनि उत्कृष्ट काम गरेको छ र यहाँहरूले वृद्ध वृद्धाको संरक्षण र उहाँहरूको सम्मान र उहाँहरूको सुरक्षामा कुनै कसुर नराखिकन यहाँहरूले उत्कृष्ट कार्यक्रम गर्नुभएको छ। यसको लागि आदरणीय काशीनाथ कणेलज्यू अध्यक्षज्यूको टिमलाई र यसको सम्पूर्ण आजीवन सदस्यहरूलाई र सहयोगी सम्पूर्ण सङ्घ संस्थाहरूलाई यहाँहरूलाई उच्च प्रशंसासहित हार्दिक कृतज्ञता प्रकट गर्दछु। यहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ धेरै कार्यक्रमहरू हाम्रो कार्यक्रममा मात्रै सीमित एउटा देखावटी कार्यक्रम र फेसबुके कार्यक्रम भन्छु म अहिले। कार्यक्रम गर्ने, फेसबुकमा फोटो अपलोड गर्ने, त्यसले कुनै चाहिँ नि तपाईँको औचित्य दिए जस्तो मलाई लाग्दैन। तर यहाँहरूले काम गर्दा एकदमै धरातल बुझेर सबै गरिब विपन्न, कुनैलाई चाहिँ नि उँचो जात निचो जात नभनिकन सबैलाई समान व्यवहार गरेर वृद्ध वृद्धा भनेको चाहिँ नि हाम्रो जिउँदा भगवान हुन्, उहाँहरूलाई जहिले पनि सम्मान गर्नुपर्छ भन्ने उद्देश्यका साथ यहाँहरूले चाहिँ नि एकदमै उत्कृष्ट काम गर्नुभएको छ। यसको लागि पनि म धन्यवाद प्रकट गर्दछु। साँच्चै नै भन्नुपर्दा गत वर्ष पनि मलाई लाग्छ एउटा कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आमन्त्रण गर्नुभएको थियो, यो दर खाने कार्यक्रम। त्यसमा मैले हेरेँ धेरै अनाथ निमुखा आमा बुबाहरूलाई देखेँ, उहाँहरू असाध्यै खुसी हुनुहुन्थ्यो। साँच्चै नै हामी देखावटी धर्म गर्छौँ, ठुला ठुला यज्ञ गर्छौँ, सप्ताह लगाउँछौँ र सबै चाहिँ नि सबैलाई देखाउँछौँ, धेरै खर्च गर्छौँ, आखिर त्यसको खासै औचित्य देखिँदैन। पाप धर्म भन्ने कुरा के हो त भन्दा जुन कर्मले आफ्नो आत्मसन्तुष्टि हुन्छ त्यो नै धर्म हो। पाप भनेको जहिले पनि आफूलाई चाहिँ नि पीडा महसुस हुन्छ र आत्मग्लानि हुन्छ, त्यो नै जुन कामले त्यो नै पाप हो। हाम्रो पाप र धर्मको अर्थ भनेको त्यही हो। मान्छे जन्मिसकेपछि मर्न पर्छ, हामीले छोडेर जाने भनेको जस अबजस हो। मान्छेको नाम दुई प्रकारले रहन्छ, एउटा यसले समाजको लागि चाहिँ नि राम्रो काम गरेन, समाजको बोझ थियो, यो धन्न मर्यो भनेर पनि भन्ने व्यक्तिहरू छन् भने ओहो कति राम्रो समाजसेवी धार्मिक व्यक्ति, कस्तो परोपकारी मनको धनी, आज यो मान्छे बित्यो भनेर सबैजना रुँदै रुँदै चाहिँ नि हामी अन्तिम संस्कारसम्म श्रद्धाञ्जली गर्न पुग्छौँ। आखिर हामीले पाउने त्यही नै हो। तर पनि हामी नबुझेर अहिले मैले देख्छु मान्छे रगत तातो हुँदा जेल, बल हुँदा जेल, मेरो यति सम्पत्ति छ, मेरो छोराहरू यो देश छन् त्यो देश छन्, मलाई यो छिमेकी कोही पनि चाहिँदैन भनेर चाहिँ नि मान्छेले दम्ब गरेको नि मैले देख्छु। आखिर बुढेसकालमा ऊ मरेको हुन्छ अनि छोराछोरी कहाँ छन्? विदेश हुन्छ। अनि एउटा काठको बाकस अथवा चाहिँ नि आइस बक्समा त्यही उसले तिरस्कार गरेको छिमेकीले उसलाई 3-4 दिनसम्म कुरेर बसेको उदाहरण हाम्रै समाजमा छ। हेर्नुहोस्, त्यसो भएर हामीले यो दम्ब गर्नै पर्दैन, घमण्ड गर्नै पर्दैन। हामी रित्तै आएको रित्तै जाने हो भन्ने कुरालाई मनन गर्दै हामी साँच्चै नै समाजसेवामा लाग्नुपर्छ। चारधाम भनेको यहीँ छ, हेर्नुहोस्, यिनै वृद्ध वृद्ध आमा बाबुको चाहिने संरक्षण गरियो भने चारधाम होइन 10 धाम हो यो। हामीले घरमा भएका जिउँदा भगवान्हरूलाई असाध्यै हेला गर्ने, अनि गएर हामी उता बद्री केदार कता कता गएको चाहिँ नि फोटाहरू अपलोड गर्छौँ। हेर्नुहोस्, यसले कुनै चाहिँ नि सार्थकता पाउँदैन। त्यसो भएर मेरो विनम्र अनुरोध भनेको आज मैले धेरैजना यहाँ चाहिँ नि ज्येष्ठ नागरिक अथवा वृद्ध वृद्ध आमा बुवाहरूलाई देखेको छु, उहाँहरूलाई राहत वितरण कार्यक्रम पनि हुँदैछ। मलाई असाध्यै खुसी लागेको छ। अस्ति आदरणीय दाजु वडा कार्यालयमा जानुभएको थियो, वडा कार्यालयबाट पनि सहयोग गर्नु पर्यो भन्नुभयो। मैले चाहिँ नि दाइले भन्ने बित्तिकै ल हुन्छ दाइ, अहिले बजेट पनि नभएको अवस्था, तर सहयोग गर्न त असाध्यै मन थियो र वडा कार्यालयको तर्फबाट रु 10,000 चाहिँ नि हामीले सहयोग गर्छौँ भनेर चाहिँ नि मैले अस्ति दाइसित प्रतिबद्धता व्यक्त गरिसकेका थिएँ र अर्को वर्षदेखि यसलाई अलि बढाएर चाहिँ नि सहयोग गर्छु भनेको छु। र अघि राधिका म्याडमले भन्नुभयो साँच्चै नै शान्ति दिदी म कार्यपालिका सदस्य, म वडा अध्यक्ष मात्रै नभएर कार्यपालिका सदस्य पनि हो। हाम्रो त्यो कार्यपालिकाको बैठकमा वृद्ध वृद्धा संरक्षण मञ्चको गत वर्षको निवेदन पनि आएको थियो होइन। हामीले कार्यक्रम उत्कृष्ट कार्यक्रम छ, सहयोग गर्न पर्छ भनेका थियौँ, कहाँनिर मिस्टेक भयो। यसको अध्यक्ष भनेको संयोजक भनेको हाम्रो उपप्रमुख हो, यो सामाजिक सुरक्षा अनुगमन न्याय क्षेत्र हेर्ने उहाँले हो होइन। अब यसमा ज्येष्ठ नागरिक लक्षित कार्यक्रममा कार्यपालिकाले बजेट विनियोजन गरेको छ। त्यो बजेट भनेको यस्तै यस्तै कार्यक्रमलाई चाहिँ नि दिने हो। त्यसो भएर यहाँहरू एकचोटि एउटा हुन त गत वर्ष गएपछि पाइएन भनेर अलिकति यहाँहरूलाई पनि हिंताबोध लाग्यो जस्तो छ। त्यो कुरो अब हामीले एउटा निवेदन दिनुहोस्, उपप्रमुखज्यूलाई पनि भन्छौँ र मेयर साहब पनि असाध्यै मनका धनी पनि हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ। मेयर साहबलाई पुनः हामीले चाहिँ एकचोटि रिक्वेस्ट गर्छौँ, एउटा निवेदन दिनुहोस्।
नगरपालिकाले पनि पक्कै सहयोग गर्नेछ। कसैले घर जग्गा बेचेर ल्याएर दिने होइन, सरकारको सम्पत्ति वितरण गर्ने हो। वितरण गर्दा कमसेकम चाहिँ नै अलि राम्रै पुण्यको काममा वितरण गर्न पाए हामीलाई पनि आत्मसन्तुष्टि मिल्छ। यो आत्मसन्तुष्टि मिल्ने खाले कार्यक्रम छ। त्यसो भएर यो वर्ष जम्मा 10,000 सहयोग गरे पनि अर्को वर्ष चाहिँ नै यो वृद्ध वृद्धा संरक्षण मञ्चको लागि वडा समितिबाट बढाउने प्रतिबद्धता समेत व्यक्त गर्दछु। र हामीले साँच्चै नै म न्यायिक समितिमा 5 वर्ष काम गर्ने अवसर पाएँ। त्यति बेला आदरणीय हरिप्रसाद बुवा वडा अध्यक्ष हुनुहुन्थ्यो, म वडा सदस्य पनि थिएँ र न्यायिक समिति सदस्यमा बसेर 18 वार्डको चाहिने धेरै मुद्दाहरू मैले हेरेको छु र मलाई थाहा छ यो नगरपालिकाभित्र धेरै जसो सामाजिक अभियन्ताहरू बाहिर ठुला ठुला कुरा गर्नुहुन्छ, घरमा उहाँहरूकै बुवा आमा रुवाएको मैले देखेको छु। सबैको थाहा छ। त्यसो भएर हामीले पहिला हाम्रो घरबाट सुरुवात गर्न जरुरी छ। हामीले ज्येष्ठ नागरिकलाई अथवा हाम्रा जिउँदा भगवानहरूलाई कतिको सेवा टहल गर्न सकेका छौँ। खाना लाउनु मात्रै दिएर हुँदैन, हेर्नुहोस्, उहाँहरूलाई अहिले मिठो बोली चाहिएको छ। सम्पत्ति त उहाँहरूको सम्पत्ति हामीले बाँडेर खाएको। म जति ठुला कुरा गरे पनि अहिलेसम्म मेरै बाउको सम्पत्ति बेचेर खाइरहेको छु। हेर्नुहोस्, हामी सबैले बुवाकै सम्पत्तिमा चाहिने धेरैले बेस भनेको सबै बाउआमाको सम्पत्ति नै हेर्नुहोस्। हामीले केही पुरुषार्थ गरेका छैनौँ। हाम्रो चिनारी भनेको पहिला हाम्रो हजुरबाउ, म फल्नाको नाति फल्नाको छोरोबाट चिनारी। हामी त्यसै चाहिँ नि बाउआमा नभइकन हामी त्यत्तिकै चाहिँ नि शिवजी बर्मा चाहिँ उत्पत्ति भएको होइन। त्यसो भएर सबैले महसुस गर्नुपर्ने कुरा के हो त भन्दा पहिला आफूलाई हेर्ने हो, मैले बुवा आमाको सेवा कतिको गरेको छु। पहिला आफू सुध्रिन पर्यो, आफ्नो घर राम्रो राख्न पर्यो, त्यसपछि छिमेकीको घरमा त्यहाँ भएका ज्येष्ठ नागरिक, गरिब तथा विपन्न बुवा आमाहरूलाई राम्रो बोली बोलियो कि बोलिएन, उहाँलाई कुनै धार्मिक कार्यक्रममा कुनै जातको आधारमा, कुनै भातको आधारमा र कुनै वर्गको आधारमा हामीले विभेद गरियो कि गरिएन, त्यो कुराको असाध्यै ख्याल गर्न जरुरी छ। हेर्नुहोस्, त्यसो हुँदा हामी सामाजिक अभियन्ताहरूले ख्याल गर्नुपर्ने कुरा के हो भने पहिला सुरुवात हाम्रो घरबाट गर्नुपर्छ र घर राम्रो भयो भने छिमेकी राम्रो हुन्छ अनि समाज राम्रो हुन्छ र राम्रो वार्ड त्यसपछि समृद्ध नगर हुने हो। त्यसो भएर ज्येष्ठ नागरिकको विषयमा अझै पनि हामी संवेदनशील तरिकाले लाग्न पर्ने जरुरी देखिएको छ। किन भन्दा उहाँहरूले आफ्ना कुराहरू बाहिर भन्नुहुन्न। छोराछोरीलाई बाआमाको धेरै माया हुन्छ। हेर्नुहोस्, उहाँहरूले त्यो बाबुआमाको माया त आफ्नो छोराछोरी भएपछि अझ बढी लाग्ने हो। हामीले हाम्रा छोरछोरीलाई जसरी चाहिँ नि हुर्काइया छ, पढाइया छ, बढाइया छ, जति माया लाग्छ त्यति नै हाम्रो बुवा आमाले हामीलाई त्यति नै दुःख गरेर हामीलाई पढाउनु भएको, पालन पोषण गर्नुभएको भन्ने कुरा हामीले बुझ्यौँ भने यो समाजमा कुनै पनि ज्येष्ठ नागरिक रुन पर्दैन भन्ने मलाई लागेको छ। र हामीले भाषणमा भन्दा पनि काममा बढी ध्यान दिन पर्ने हुँदा मलाई अलिकति यो समयको पनि पाबन्दी छ। आइतबार यो वार्डमा चाहिँ नि सेवाग्राहीहरू धेरै हुनुहुन्छ र अन्तमा यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना प्रकट गर्दै र यहाँहरूले उत्कृष्ट काम गर्नुभएको छ। आदरणीय अध्यक्ष काशीनाथ कणेलज्यू लगायत यो टिमलाई विशेष विशेष धन्यवाद प्रकट गर्दै नव वर्ष 2082 को पुनः शुभकामना प्रकट गर्दै र आउँदा दिनहरूमा समन्वय र सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार। जय नेपाल, जय वृद्ध वृद्ध।
उहाँका शुभकामना मन्तव्यप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। र मैले अर्को एउटा जानकारी पनि गराउन चाहेँ। हामीले त्यस्ता व्यक्तिलाई सम्मान गर्दै आएका छौँ जो व्यक्तिले आफ्नो बुबा आमा सासू ससुरालाई कहिल्यै पनि रुन पार्दैन, खुसी बनाएर सदा खुसी बनाएर उहाँका आँसु पुछेर खुसी बनाएर राख्छ। त्यस्ता छोरा बुहारीलाई पनि हामीले सम्मान गर्ने गरेका छौँ। किनभने वृद्ध आमा बुबाहरू कहिल्यै पनि कसैका पनि रुन नपरुन्। यो म्यासेजले सबैका आमा बुबाले सुख पाउन्, रुन नपरोस् भन्ने एउटा जनचेतना दिलाउनका लागि हामीले त्यस्तो कार्यक्रम पनि राखेका छौँ। हामीले यो सबैका घर घरमा पुगोस्, हामीले त्यसैका लागि नै यो कार्यक्रम आयोजना गरेका छौँ, वृद्ध वृद्ध बुवा आमाको खुसीका लागि। यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, शुभकामना मन्तव्यको अन्त्यतिर। अब हामी शुभकामना मन्तव्य आफ्ना भनाइहरू राखिदिनु हुन आजका प्रमुख अतिथि, आजका हाम्रो यस कार्यक्रमका केन्द्रबिन्दु ज्येष्ठ नागरिक कल्याणकारी प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष श्रद्धेय दाजु दिल्ली प्रसाद सिगदेलज्यूलाई हार्दिक हार्दिक निवेदन गर्दछु।
सम्पूर्ण वृद्ध वृद्धा ज्येष्ठ नागरिक सम्पूर्णमा मेरो हार्दिक नमन। र खास गरेर काम त गर्दैछ, यो काम गर्नुभन्दा पहिले गर्नु त अब यो कर्तव्य नै हो, हामीहरूले सबैले गर्नु नै पर्छ। तर यी जे जीवित देवताहरू हुन्, यो ढुङ्गालाई पनि पुज्नुपर्छ, तर ढुङ्गालाई मात्रै पुजेर यो त्यति ऊ हुँदैन। आफ्नो घरमै आमा बाबुहरूको राम्रो हेरचाह भएको छैन भने, यिनीहरूको रेखदेख भएको छैन भने त्यो भगवान्लाई मात्रै पुजेर र उ गरेर केही अस्तित्व हुँदैन। त्यसकारण अब यहाँ देखिएको छ घरमै अब स्कुल पढाइराखेका मास्टर, यो धेरै मास्टरहरू अब विज्ञ छन्, तिनीहरूको घरबाट तिनीहरूकै छोराछोरीहरूले उनले घर बनाए, आफ्नो घर बनाए, बालबच्चाहरूलाई घरमा उनीहरूको लागि धेरै सोच विचार गरे, पढाए लेखाए, सबै गरे। अहिले त्यही छोरा बुहारीले घरबाट निकालेर उनीहरूलाई भाडामा बस्ने बनाएको छ, आफ्नो घरमा तिनीहरूलाई राख्न सकेको छैन। हो, यस्ता यस्ता कुराहरूलाई पनि ध्यान दिएर यसलाई कसरी समेट्ने हो, यो यसको लागि हामीले सोच्नुपर्छ। र अब ज्येष्ठहरूको अब छोरा बुहारीहरूले घरबाट निकालिदिएपछि तिनीहरूको अब के हालत होला। र अरू ज्येष्ठ यो खास गरेर गर्नुपर्ने काम अब नगरपालिका अथवा सरकारले गर्नुपर्ने कामहरू छन्, धेरै छन्। यो गर्नुपर्ने सरकारले हो। अब हामी जति गरे पनि हामीले यो त्यसलाई अब एकदम फत्ते गर्न नसकिने रहेछ। जस्तो अब त्यस्तो छ भने यो सरकारले के गर्नुपर्छ भने अब सरकारमा हामी जानुपर्छ र सरकारले के गर्नुपर्छ भने त्यो जो अब सरकारी पेन्सन खाएको छ, अब त्यसैको घरमा आमा बाबुहरूलाई दुःख दिएको छ, बाहिर निकालिएको छ, वृद्ध आश्रमहरूमा लगेर राखिदिएको छ, त्यस्तोहरूलाई त्यो पेन्सनै बन्द गर्ने हो। त्यस्तो किसिमको भयो भने बल्ल तिनीहरूले रेखदेख गर्छन् कि यहाँ अब जति नै बोले पनि जे गरे पनि यो भएको छैन, यो देखिएको छैन। र अब अन्तिममा यो नयाँ वर्ष 2082 सालको अवसरमा शुभकामना, हार्दिक शुभकामना दिँदै यो मेरो छोटो मन्तव्य यहीँ समापन गर्दछु। हस्, जय वृद्ध वृद्ध।
धन्यवाद। आजका प्रमुख अतिथि श्रद्धेय दिल्ली प्रसाद सिगदेलज्यू, उहाँले आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। उहाँका शुभकामना मन्तव्यप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै अब हामी कार्यक्रम अन्त्य अन्त्यमा गयौँ। हामीले यो औपचारिक कार्यक्रमलाई समापन गरेर अनि हामी हाम्रा सम्मानित व्यक्तित्वहरूलाई राहत वितरण गर्नेछौँ। यहाँभित्र अलिकति साँघुरो भएकोले हामीले यहीँभित्र भवनभित्रै गर्न असमर्थ भयौँ। हामीले कार्यक्रम समापन गरेर हामी भवनबाट बाहिर निस्केर खुल्ला ठाउँमा यहाँहरूलाई सम्मान गर्नेछौँ भन्दै यस कार्यक्रम अलिकति स्वास्थ्य अशक्त छ मेरो। अस्ति राति राति बागलुङ गएर हिजो राति राति घर आइपुगेको, त्यो दिनभरि रातभरि गाडीमा हिँडेको अनि विवाहमा गएको, चिल्लो खाएको, अनि घाँटीले काम गरेको छैन। तैपनि मैले जस्तो सकेँ आफ्नो कार्यक्रम जस्तो सकेँ त्यस्तै गरेँ। यहाँ आसन ग्रहणको क्रममा तलमाथि पनि हुन गयो होला, यसका लागि क्षमा माग्दै र सभा अध्यक्षज्यूलाई आफ्ना भनाइहरू सहित यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन हार्दिक निवेदन गर्दै म कार्यक्रम सञ्चालिका पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय वृद्ध वृद्ध।
संरक्षण मञ्च गैँडाकोटद्वारा आयोजित शुभकामना आदान प्रदान तथा विपन्न वृद्ध वृद्धा राहत वितरण कार्यक्रमका प्रमुख अतिथि ज्येष्ठ नागरिक कल्याणकारी प्रतिष्ठान नेपालका आदरणीय अध्यक्ष दिल्ली प्रसाद सिग्देलज्यू र विशिष्ट अतिथि गैँडाकोट 1 र गैँडाकोट 2 का वडा अध्यक्षज्यूहरू, विशेष अतिथि गोपेश्वर बोलबल धाम शिवालय सेवा समिति र श्वेत बराह मन्दिरका अध्यक्ष आदरणीय वेदप्रसाद गौडेलज्यू, यस्तै मौलाकाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष हरिप्रसाद सापकोटाज्यू र गैँडाकोट नगरपालिका वार्ड नम्बर 5 का वडा सदस्य, गैँडाकोट नगरपालिका न्यायिक समितिका सदस्य आदरणीय कार्यपालिकाका सदस्य शान्ति नेउपानेज्यू, ज्येष्ठ नागरिक कल्याणकारी प्रतिष्ठानका संस्थापक अध्यक्ष तथा निवर्तमान अध्यक्ष नारायण प्रसाद तिवारीज्यू, गैँडाकोट नगरपालिका वडा नम्बर 1 का निवर्तमान वडा अध्यक्ष, धार्मिक सेवा समिति मौलाकालिका मन्दिरद्वारा सञ्चालित गुरुकुलका अध्यक्ष आदरणीय दाजु हरिप्रसाद सापकोटाज्यू, हाम्रो यस संस्थाका सल्लाहकार भगवान काफ्लेज्यू लगायत यहाँ पत्रकार मुकुन्द सेन टेलिभिजनबाट पाल्नुहुने हाम्रो पत्रकार बहिनी, यस्तै विजय एफएमबाट पाल्नुहुने बहिनी र हामीले जे जस्तो सक्छौँ बुवा आमाहरूको लागि राहत वितरण गर्छौँ भनेर यहाँ आमन्त्रण गरिनुभएका वयोवृद्ध बुवा आमाहरू लगायत हाम्रो यस संस्थाका सञ्चालक समितिका साथीहरू, लेखा समिति संयोजक, विभिन्न आजीवन सदस्यज्यूहरू सम्पूर्णलाई म वृद्ध वृद्धा संरक्षण मञ्चको अध्यक्ष काशीनाथ कणेलका तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामी 2070 सालमा विधिवत रूपमा यो संस्था दर्ता हुँदा यस्तै समाजभित्र रहेर वृद्ध अवस्थामा पुगेका, छोरा बुहारीबाट पीडित भएका अथवा आफ्नै घरको आर्थिक अवस्थाले पनि दुःख भोगिरहेका बुवा आमाहरूलाई सेवा गर्ने उद्देश्यका साथ स्थापना भएको यो संस्था सुरुमा भैलो खेलेर दाजुभाइ दिदीबहिनीहरूले सुकामोहर उठाएर यसको थोरै कोष खडा गरेर काम सुरु गरेका हौँ र पछि हामीहरूले विभिन्न समयमा 1-18 भित्रका विपन्नहरूलाई कहिले तीर्थाटन गराउने, कहिले न्यानो कपडा वितरण गर्ने, कहिले स्वास्थ्य परीक्षण गराउने लगायतका कार्यक्रमहरू गर्दै आएको बारे पनि जानकारी गराउन चाहन्छु। र गत साल हामीले चतारा धाम कुम्भ मेला 18 वार्डबाट एक एक वार्डबाट 2 जनाको प्रतिनिधित्व हुने गरेर चतारा धाम लगेका थियौँ। त्यो अगाडि लानु अगाडि नै मोटामोटी अनुमानित लागत एस्टिमेट सहित नगरपालिकामा एउटा निवेदन पेश गरेका छौँ। प्रमुखज्यूले हाँसेरै त्यो निवेदनमा सिग्नेचर ठोक्नु भएको थियो, ठुलो रहेछ खर्च भन्नुहुन्थ्यो। हामीहरूले सबै मागेका छैनौँ दाजु, यथा सक्य नगरले जे सक्छ त्यो सहयोग गरोस् भन्यौँ। उहाँले ल दर्ता गर भन्नुभयो, सिग्नेचर ठोकिदिनु भयो। हामीले त्यो निवेदन दर्ता गरेर आयौँ, कार्यक्रम सफल पनि गऱ्यौँ र त्यहाँ हामी लगभग 2 लाख मोटामोटी खर्च भयो, किनभने 3 दिने कार्यक्रम थियो, यहाँबाट चतारा जानु थियो, 35 जनालाई खाने बस्ने सुविधासहित गाडी भाडा। त्यसमा हामी 1,10,000-12 हजार हामी आफै सङ्कलन गरेका थियौँ। लगभग 90,000 समथिङ हामीलाई आवश्यक थियो। हाम्रो आशा थियो नगरले 1 लाख दिला, नभए 50 दिए पनि खोजाउँला 40-45 एउटा केही न केही आउँछ भन्ने हामी आशमा थियौँ। र पछि अब के भयो कसरी भयो त्यो अब हामी पनि जान्दैनौँ। पछिका दिनमा मेयर साहबले पनि त्यो कुरामा अलि मन मोड्दै मोड्दै जानुभयो, रुचि राख्न छोड्नुभयो। खाजामा यत्रो हुन्छ के हुन्छ के हुन्छ भन्दा भन्दै 3-4 चोटि फेरि आऊ भन्नुभयो, फेरि आऊ भन्नुभयो, फेरि पेस गर भन्नुभयो। आखिरमा त्यो त्यत्तिकै गयो त्यो निवेदन हामीले सुको पनि पाएनौँ। नपाएपछि हामी अलिकति खिन्न पनि भयौँ र हामीले त्यहाँ निवेदन हाल्ने प्रयास फेरि गरेनौँ। र यस वर्ष हामीसँग बजेट छैन, कार्यक्रम गर्नुपर्छ, केही त अब दिदीबहिनीहरूले उठाउनु भएको छ। म सर्वप्रथम त दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, जसले आफ्नो पेवापातबाट माइतबाट ल्याएको रकमबाट टिका लाएर दिएको दक्षिणाबाट यहाँ सहयोग गरेर यो जुन वृद्ध बुवा आमालाई सहयोग गरेर जुन तत्पर हुनुभएको छ उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसपछि हामीहरू यस्तै अब आफू आफूले जति सकिन्छ गरेर त्यो खर्च भाट्यौँ। र यस वर्ष साह्रै मन पनि लागेन र काम त केही त गर्नु पर्यो, के गरौँ भनेपछि अस्ति बैठक बसियो। मनका धनीहरू पनि त हुन्छन्, नगर मात्रै प्रमुख होइन, यसो मनका धनीहरूलाई चाहिँ घर घर जाउँ, केही भयो भने केही गरौँ भनेर हामीहरूले हाम्रो लक्ष्य 80 वर्ष नागेका हरेक समुदायका ज्येष्ठहरूलाई सम्मान गर्ने, एउटा दसल्ला उडाउने, हर्लेख दिने लगायतका कुरामा हामीले निर्णय गऱ्यौँ। पछि सोच्दै जाँदा यसो मैले चाहिँ नि एक नम्बरको मात्रै डाटा हेर्दा लगभग 150 जना 80 नागेका हुनुहुँदो रहेछ। त्यसमा पनि ब्राह्मण क्षेत्री समुदायका त 90 नागेका पनि बाक्लै हुनुहुँदो रहेछ। अनि मैले यो सोचेँ यो त्यति साह्रै राम्रो देखेन, बरु दलित जनजाति समुदायका 80 माथिका हेरौँ, विपन्न परिवारमा हेरौँ, थोरैलाई हेरौँ, त्यो चाहिँ प्रभावकारी होला भनेर फेरि चाहिँ राय राखेपछि समितिका साथीहरूले सहमति जनाउनु भयो। त्यसपछि हामीहरू आफै फिल्डमा खटेर जहाँ जहाँ विपन्न बस्तीहरू छ त्यो बस्तीमा गएर त्यो बस्तीभित्रै पनि अझ विपन्नता कुन परिवारमा छ त, यदि बढी विपन्न छ भने त्यहाँनिर हामीले 80 लागू गरेनौँ, 60 माथिकालाई पनि केही समावेश गर्ने सल्लाह गऱ्यौँ। किनभने अब घरमै बिहान बेलुकाको चुलो चल्दैन भने त्यहाँनिर उमेर हेरेर पनि हुँदैन भनेर गएर हेऱ्यौँ। र यस्ता त अब थुप्रै छन् यहाँभित्र। हामीले अहिले हाम्रो लक्षित कार्यक्रम 1-9 भित्रको हो, हामीहरूले त्यो गरेका थियौँ। र 1-9 भित्र पनि 1, 2, 3, 4, 6 र 7 नम्बर वार्डको प्रतिनिधित्व भएको छ यहाँ वृद्ध बुवा आमाहरूको भने 9, 8 र 5बाट यहाँ हुनुहुन्न। हाम्रो छोटो खोजाइमा अलिकति हामीले विपन्न बस्तीहरूतिर टार्गेट गर्दै गर्दा ती वार्डहरूमा चाहिँ बढी केन्द्रित हुन पुग्यौँ र अन्य वार्डकाहरूलाई पनि अर्का कार्यक्रममा समेट्नेछौँ र बुढा आमाहरूलाई यहाँ ल्याएर लामो समय हामीले राख्यौँ। उहाँहरूलाई अब बस्न गाह्रो भएको होला, विविध समस्याहरू होलान्, यसमा हामी आयोजक टिमबाट बुवा आमाप्रति क्षमा चाहन्छु। र अब वडा अध्यक्ष सुरेन्द्र रेग्मी त गइसक्नुभयो, कार्यपालिका सदस्य शान्ति रानी हुनुहुन्छ। म के चाहिँ अनुरोध गर्न चाहन्छु भने अब हाम्रो मेयर साहब त्यस्तो मान्छे होइन, अब कुरो कसरी पुग्यो के पुग्यो, अब किन त्यसरी मोडिनु भयो, आगामी वर्षलाई पनि हामी सानो नतिनो निवेदन लिएर जाउँ। यो कार्यक्रम त हामीले आश गरेका पनि छैनौँ, यसको बारे हामीले सायद अनुरोध पनि गर्दैनौँ, किनभने यो हामी हाम्रै सुखले गरेका छौँ, यसको खर्च जसरी बाँड्छौँ हामी बाँड्छौँ। र आगामी वर्षको कार्यक्रमलाई हामीले सम्भव भएसम्म वार्षिक कार्यक्रममा आउनुभन्दा अगाडि हाम्रो निवेदन त्यहाँ पेश गर्नेछौँ। त्यसमा बहिनी शान्तिको पनि भूमिका रहनेछ भन्ने कुरा म आत्मविश्वास छु। र मेरो के अनुरोध हो भने लगभग 9 लाख रुपियाँ ज्येष्ठ नागरिक सङ्घको कोषमा छुट्याइएको छ भन्दा सुन्छु, अथवा हो होइन, एउटा वार्डलाई मोटामोटी 50,000को रेसियो पर्ने गरेर ज्येष्ठ नागरिक सङ्घको लागि छुट्याइएको छ। हामीहरूलाई त्यो पर्दैन, त्योबाट 5% छुट्याउनुहोस्, 18 पञ्चे 90 लाख हुन्छ कि 90,000 हुन्छ अथवा 9 पञ्चे 45,000 हुन्छ। खुसी मनले त्यही 45 दिनुहोस्, हामी 1.5 लाखको काम गरेर देखाउनेछौँ र उदाहरणीय काम पनि गर्नेछौँ। जुन समाजका बुवा आमाले पनि आशिष दिने खालको काम गर्नेछौँ र यसमा राम्रो सन्देश त्यहाँ पुगोस्, त्यहाँबाट पनि सक्दो सहयोग पुगोस्। र मैले के चाहिँ भन्न खोजेँ भने यहाँ ज्येष्ठ नागरिकलाई दोष लगाउन खोजेको चाहिँ होइन, तर यथार्थ चाहिँ भन्नै पर्छ। कहिले कहिले ज्येष्ठ नागरिक वडा सङ्घबाट गत साल पनि यो वर्ष पनि भ्रमण जाने मौका पाएँ मैले। म आफै मेरै पैसाले भ्रमण जान सक्ने हैसियतको म छु र त्यहाँ भ्रमणमा जति जानुभयो गएका मध्ये 80% भन्दा बढी दोहोरो पेन्सन खाने, कोही टिचरबाट, कोही कर्मचारीबाट रिटायर भएका, कोही अरबौँका सम्पत्ति भएका, कोही व्यवसाय भएका मानिसहरूलाई तीर्थाटन गराइएको छ जुन राज्यको पैसाबाट। भने हामीहरू यहाँ एक मानव खान नपाएका बुवा आमालाई सेवा गर्छौँ भन्दा हामीहरूलाई रित्तो हात फर्काइन्छ। राज्यले छुट्याएको बजेट यस्तै विपन्नहरूका लागि होला। आइन्दा ज्येष्ठ नागरिकहरूले काम गर्दा पनि, ज्येष्ठ वडा सङ्घ, ज्येष्ठ नगर सङ्घले काम गर्दा पनि त्यस्तै लक्षित वर्गमा खर्च गरोस्। त्यो पैसा चाहिँ नि राज्यको पैसा भन्दैमा हामीहरू जस्ता एक मानव खाना पुग्नेमा लगानी नगरोस्। यसबारे नगर कार्यपालिका र नगर पालिकाले पनि यसमा झकझक्याओस् र आफ्ना आफूले विनियोजित बजेटहरू कहाँ खर्च भइरहेका छन् सदुपयोग त्यो बारे चाहिँ अलिकति राम्रो अनुगमन गरोस् भन्दै अब धेरै लामो कुरा नगरिकन यो कार्यक्रम सम्पन्न गर्नको लागि जो जसले सहयोग पुर्याउनु भयो र आज हामीहरू 10 किलो चामल दिने लक्ष्यले हामी सुरु गरेको अहिले 25 किलो बराबर एक बोरा चामल दिन सक्सेस भयौँ। त्यसमा 2 किलो दाल अर्कोले थपिदिनु भयो, 1 लिटर तेल अर्कोले थपिदिनु भयो, 1 किलो नुन अर्कोले थपिदिनु भयो, साबुन अर्कोले थपिदिनु भयो, यसरी हामीहरूले चियापत्ती अर्कोले थपिदिनु भयो। ती सबै मनहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै बुवा आमाहरूलाई 11 बजे बोलाएर लामो समयसम्म यहाँ राखेँ। समस्या भयो होला, उहाँहरूले पनि जे जस्तो भए पनि आफ्नै छोरो सम्झेर यहाँ बसाइमा भएका कष्ट छन् भने भुलिदिनु हुन अनुरोध गर्दै हाम्रो आमन्त्रणलाई स्वीकार गरी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत सम्पूर्णलाई धन्यवाद दिँदै आज शुभकामना आदान प्रदान कार्यक्रम भने पनि सुरुमा गर्न पर्ने कारणवश चाहिँ यो भुल भएकोमा अब एकपटक सबैले उठेर उभिएर म शुभकामनाका शब्दहरू भन्नेछु अनि सबैले भन्नुहुनेछ र शुभकामना आदान प्रदान कार्यक्रम गर्नेछौँ। त्यसपछि यो औपचारिक कार्यक्रम यहाँबाट भित्रबाट सकिएर जुन ज्येष्ठहरूलाई राहत वितरण कार्यक्रम बाहिर पङ्क्तिबद्ध बसाएर हामीहरूले जुन चामल, दाल, तेल, चिनी, चियापत्ती, साबुन, बिस्कुट, नुन लगायतका सामानहरू छन्, त्यो सामानहरू बाहिर गएर चाहिँ वितरण हुने र त्यस पश्चात कार्यक्रम पनि समापन हुने जानकारी गराउँदै अहिलेलाई शुभकामनामा सहभागी भइदिन अनुरोध गर्छु। अनि हजुरहरू सबैले एकै स्वरमा भन्नुहुनेछ, नयाँ वर्ष 2082 सालको सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्यको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हस्, धन्यवाद। अब हामीहरू बाहिर राहत वितरणको कार्यक्रम गर्नेछौँ र यहाँ हाम्रो वृद्ध वृद्धा संरक्षण मञ्चका दिदीबहिनीहरूले थोरै मुख चलाउनको लागि मात्रै केही तयार पार्नु भएको छ। सबैले त्यो प्रसादी लिएर जान पनि अनुरोध गर्दै बाहिर राहत वितरण पश्चात सम्पूर्णको संयुक्त फोटो हाम्रो मुकुन्द सेन बिएफएमका नानीहरू आउनु भएको छ आजको कार्यक्रम रेकर्डको लागि। उहाँहरूले त्यो सबै रेकर्ड गर्नुहुनेछ। तत्पश्चात हामीहरू बिदा हुनेछौँ भन्दै यहाँको औपचारिक कार्यक्रम समापन भएको जानकारी गराउँदै म पनि हजुरहरूबाट उभिनु पर्ने अनुमति चाहन्छु। हवस्, नमस्कार।
पहिला चामलका पोका राख्दै जाउँ त, अगाडि अगाडि पोका राख्नु त, त्यसै एकछिन हजुरहरू पनि सहयोग गर्नु है। होइन यहाँ चामल हो, यहाँ यस्तो यस्तो गराएर मान्छे गर्ने पहिला उताबाट
त्यसलाई पनि लग्यो हुन्छ कि
भएन के अरे,
हो त खणार त्यही मान्छे आउनु
पहिला नि
60 वर्षको युवा।
त्यही त,
सबै 60 वर्ष कुन महान हो
ए ल एकजना
यो बोरा हाम्रो पनि खिचे हुन्छ नि। बोरा लाइब्रेरी गर्ने खाले पऱ्यो।
सबै तेल दाल नुन बेसार
त्यसो गरी छिटो हुन्छ।
सबलाई सेन्टरमा अब बाहिर गएर खिच्नु।
दिदी उहाँहरूलाई पठाइदिनु।
आउने त
छोडिदिनु त, बाटो छोडिदिनु त, छोडिदिनु न।
ल दिल्ली दाइलाई दिनु। ल वेदप्रसाद आउने त
ल
फर्कुनु
उयो
ल वेदप्रसाद दाइ त्यहाँ राख्नु। ल होइन दाइ ल पोका हेर्दै तल तल झार्नु होइन, तल झार्नु खडाउनु त।
उताबाट ब्यानर हालिदिन्थ्यो एकपटक। ब्यानर र भित्र ब्यानर कहाँ छ? यही हो।
गाडी भाडा पनि चाहियो नि त अब।
पानी दिदी, पानी छ त्यहाँ दिनु। घर लगेको पकाएर खान त पाउनुहुन्छ नि, बच्चाहरूले यही त गर्दैन नि। छैन।
।
अहिले राख्नु, अहिले खाने, ल यो समात्नु है, पैसा हो, राख्नु।
त्यही झोला राखे नि हुन्छ, त्यो बिस्कुट खोलेर झोला राखिदिनु पर्यो।
हामी निस्कौँ त।
होइन, खाने नि दिएछ।
चारजना तिनजना
ए ए विष्णुलाल श्रेष्ठ,
हजुरको नाम भन्नुहोस् न बुवा। हजुरको घर कहाँ?
2 नम्बर, 2 नम्बर यो नारायणी घाट नुहाउने ठाउँमै हो।
2 नम्बर वडा। ए, यो यस्तो राहतहरू सहयोगहरू पहिला कतैबाट पाउनु भएको थियो कि भएको थिएन?
हजुर, पाएछ, मैले त खाएको हो, खाएँ,
हो। अनि अहिले यो पाउँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
खुसी लाग्यो। मेरो बालबच्चा नै खुसी छ, म आफै खुसियाली छ।
हजुर हजुर,
यो संस्थाले धन्यवाद दिएछ। यो अब धेरै बोल्न सकिन्न, संस्थाको नामबाट आएको हो। उहाँहरूलाई धेरै खुसियाली मनाएछ बुढाबुढीहरूले भन्ने हुन्छ।
धन्यवाद बुवालाई।
यति राम्रो।
तपाईँको नाम भन्नुहोस् त,
मेरो नाम गायत्री, गायत्री विका।
अलि बेसरी भन्नुहोस् त। के अरे? गायत्री विक। घर कता? कति नम्बर वडा?
एक नम्बर।
1 नम्बर वडा। तपाईँले यस्तो खालको सहयोग, यस्तो राहतहरू योभन्दा पहिला पाउनु भएको थियो? पाउनु भएको थिएन? पहिलोचोटि पाउनुभयो?
नसकेपछि लाग्दैन थियो नानी, आफूले सकेन, सक्नु त लाग्थेन, नसकेपछि लाग्दैन। धन्यवाद, राम्रो होस्, जय जय होस्।
बुवा हजुरको नाम भन्नुहोस् त। हजुरको नाम?
दलबहादुर सुनार,
हजुर दलबहादुर सुनार। घर कहाँ नि?
मौलकालिका फेरिमा
ए, वडा नम्बर 1।
एक
ए, अनि यस्तो खालको राहतहरू पहिला पाउनु भएको थियो कि भएको थिएन? विशेष गरेर
पाइएको थिएन, अहिले पाइयो।
कस्तो लागिरहेको छ त?
राम्रो, धन्यवाद।
धन्यवाद। सहयोग गर्न चाहने संस्थाहरूलाई केही भन्न चाहनुहुन्छ?
बुढाखारालाई एकदमै वृद्धलाई है एकदम ठुलो धर्म गर्नुभयो। हजुरहरूले पनि यसरी भगवान्ले झन् ठुलो धर्म गर्नुहोला, आशिष दिनुहोला।
धन्यवाद।
हो, अहिले बाटो नदेख्ने अहिले भजन
के यहीँ वृद्ध वृद्धलाई
तपाईँ पनि
अध्यक्षज्यू, यहीँ वृद्ध वृद्धको एउटा होइन, यसरी नै यहीँ एउटा धेरै ठुलो चाहिएन नि त, अफिसलाई मात्रै हो।
हस्, मेरो नाम शान्ति नेउपाने, घर गैँडाकोट वार्ड नम्बर 5। म वार्ड सदस्य र पालिका सदस्य। आजको यो वृद्ध वृद्ध संरक्षण मञ्चले जुन कार्यक्रम गरेछ अति उत्कृष्ट कार्यक्रम लाग्यो र मेरो पनि असाध्यै मन छोयो। अति विपन्न र उहाँहरूलाई बिहानै बेलुका छाक टार्न पनि गाह्रो भएको अवस्थामा वार्ड वार्डमा पुगेर जति व्यक्तित्वहरूलाई उहाँले ल्याउनु भएको छ असाध्यै दयनीय अवस्थामा आफ्नो रोजीरोटी तर्न असाध्यै गाह्रो भएको व्यक्तित्वलाई ल्याउनु भएको रहेछ। सर्वप्रथम त यो वृद्ध वृद्धा संरक्षण मञ्चको संस्थापक अध्यक्ष लगायत अहिले वर्तमान अध्यक्ष लगायत यो टिमलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। म शान्ति नेउपानेको तर्फबाट र कार्यपालिकाको तर्फबाट। नगरपालिकाले यस्तो कार्यक्रमहरू गर्न पर्ने हो, गरेको छ, नगरेको पनि छैन होइन। अब त्यस्तो विपन्न असहाय हामीले खासमा मध्यनजरै हामीले त्यस्तैलाई फोकस गरेर गरिरहेका छौँ, नगरेका छैनौँ। हामीले कुनै पनि तालिमहरू, कुनै पनि यस्तो वृद्धहरूलाई संरक्षण गर्ने कुरामा चाहिँ नगरपालिकाले नगरबाटै केही बजेटहरू छुट्याएको छ, वार्ड वार्डमा पनि छ, वृद्ध वृद्धाहरूलाई केही बजेट छुट्याएको छ। के तपाईँहरूलाई आवश्यकता छ त्यो गर्नुहोस् भन्छ, नगरबाट त्यो बजेट छुट्याएको छ। हाम्रो उपप्रमुखज्यूको संयोजकत्वमा यसमा अलिकति बजेट छुट्याएको छ। म पनि कार्यपालिका भएको हुनाले त्यो बडीमा म पनि छु, त्यसको जवाबदेही म पनि हुनुपर्छ होइन। छुट्याएको छ, उहाँहरूले के कति पाउनु भएको छ, पाउनु भएको छैन। आज मलाई सुन्दाखेरि कता कता अलिकति नमजा लाग्यो। बजेट छुट्याएको छ, यो 1/9 कार्यक्रम रहेछ, त्यो दिनलाई के कता यो अलमल पर्यो, के भयो, म पनि भोलि गएर त्यहाँ एकचोटि हेर्ने छु होइन। र अबको दिनमा मैले गर्नुपर्ने गैँडाको नगरपालिकामा हुँदा अथवा त्यहाँबाट बाहिर हुँदा पनि मैले गर्न पर्ने कुरामा मैले पनि मेरो वार्डमा यहाँहरूलाई आउन निमन्त्रण गरेँ। 1/9 को कार्यक्रम भएको हुनाले मेरो वार्ड पनि यससित मिसिएको हुन्छ र वार्डबाट गर्न पर्ने सहयोग म वार्डबाट गर्ने प्रतिबद्धता गर्छु टिमसित मिलेर, र नगरबाट गर्ने पर्ने सहयोगमा मैले जानकारी पाएसम्म म सँगसँगै हिँडेर उहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्छु। हामीले लक्षित वर्गलाई नै फोकस गरेर हामीले चाहिँ कार्यक्रमहरू धेरै बनाएका छौँ। अब राहतको कुरामा पनि अबको दिनमा चाहिँ गैँडाको नगरपालिकाले आज यो वृद्ध वृद्धा संरक्षण मैले गरेको देख्दा हामीले एकदमै लक्षित वर्गलाई नै 1/18मै हामी 1/18लाई नै हामीले मध्यनजर गर्नुपर्छ। 1/18मै हामीले चाहिँ लक्षित वर्गलाई मध्यनजर गरेर उहाँहरूले रोजीरोटी, उहाँहरूको पेट भर्ने तरिकाले, उहाँहरूलाई आत्मसन्तुष्टि गराउने तरिकाले र हामीले त्यो लक्षित वर्गलाई मध्यनजर गरेर हामीले कार्यक्रम ल्याउने छौँ। र यो कार्यक्रम यो मानेमा एकदमै सान्दर्भिक छ कि यो अग्रजहरू यहाँ आउन पनि सकेको अवस्था छैन, उहाँहरूले लिएर आउनु भएको छ। र आज जुन एक बोरा चामल, चियापत्ती, तेल लगायतको जुन सामग्रीले उहाँहरूलाई एक महिना त पेट भर्छ, त्यसपछि फेरि के गर्ने भन्ने अवस्था आउँछ। त्यो अवस्था अबको दिनमा नआओस् र मैले गर्न पर्ने सहयोग सद्भाव र गैँडाको नगरपालिकाको तर्फबाट गर्ने सहयोग सद्भावमा मैले मेयर साहबलाई पनि भनेर र त्यहाँको प्रमुख प्रशासकीय अधिकृतलाई पनि भनेर र सिङ्गो गैँडाको नगरपालिका कार्यपालिकामा पनि मैले यो केही कुराहरू उठाउनेछु र अबको दिनमा हामीले लक्षित वर्गलाई विशेष ध्यानमा राखेर हामीले काम गर्नेछौँ। धन्यवाद। विशेष गरेर मुकुन्द सेन टेलिभिजनको हाम्रो बहिनी शिला गुरुङलाई विशेष विशेष धन्यवाद। मलाई यो अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छु। हस्, नमस्कार।
नमस्कार, मेरो नाम सीता नेउपाने, घर गैँडाकोट, वार्ड नम्बर 2। यस वृद्ध वृद्धा संरक्षण मञ्चको म उपाध्यक्ष। यस वृद्ध वृद्धा संरक्षण मञ्च हाम्रो गैँडाकोट 18 वार्डसम्मको हाम्रो यो गैँडाकोटको वृद्ध वृद्धा संरक्षण मञ्च हो। यसमा हामीले पहिला सुरुवात चाहिँ एउटा भैलो खेलेर सागर उपाध्याय बुवाका घर एक दिन त्यत्तिकै जिस्किएर गएका थियौँ। बुवाले आज भैलो खेल, तिहारको दिन परेको छ आज भन्नुभयो र त्यहाँ भैलो खेलेर हाम्रा अग्रज दिदी भिनाजु मनमाया गौतम र वैकुण्ठ गौतम बुढा उहाँहरू हामीभन्दा अलिकति अग्रज हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई ल आज यहीँ नाचेर भैलो खेल्यौँ भनेर त्यहाँ एउटा सागर बुवाको आँगनमा भैलो खेल्यौँ। तिहारको दिन थियो। भैलो खेलेर त्यहाँ जुटेको पैसा, यो पैसा के गर्ने त हामीले भन्दा त्यसपछि हामीले एउटा संरक्षण गैँडाकोट संरक्षण मञ्च खोलौँ भनेर हामीले त्यो खोल्यौँ। 57-58 सालतिर होला, सालतिर हामीले खोल्यौँ। खोलेर आज हामी वृद्ध वृद्धा संरक्षण मञ्च भनेको एउटा हामीले बुढाबुढीहरूलाई यो अलिकति छुट्टै प्रकारको छ। हामीले वृद्ध वृद्धाहरूका कसैका बुवा आमाहरू घरमा एकदम धनीका घरमा पनि खुसी हुनुहुन्न, उहाँहरूको के कस्तो रहेछ त भनेर हामी बुझ्न पनि जान्छौँ, उहाँहरूलाई बुझ्छौँ, छड्के चेकिङ जान्छौँ। जसका छोरा बुहारीले बुवा आमालाई सन्तुष्टि बनाएर उहाँहरूलाई बोलेर खाना मात्रै दिएर हुँदैन, बोली मात्र मिठो दिएर आमा बुवासँग साँझ बिहान आमा बुवा भनेर बोलिदिएका छोरा बुहारी छन् भने तिनीहरूलाई हामीले सम्मान पनि गऱ्यौँ। यो संस्थाले पोहोर साल सम्मान पनि गर्यो।
त्यस्ता त्यस्ता व्यक्तिहरू पनि हामीले भेटायौँ। र अहिले चाहिँ हामीले एउटा यो 6 नम्बर अनि 7 नम्बर अलिक विकट ठाउँ देख्यौँ। त्यता र हामी जाँदाखेरि यति यति उ देख्यौँ कि हामीले त्यहाँ एउटा चौरमा उहाँहरू एउटा तिरपालको मुनि पनि बस्नु भएको देख्यौँ। त्यहाँ गएर सोद्धा हजुरहरूको घर कुन हो भन्दा हेऱ्यौँ, हेर्दाखेरि उहाँहरूको घर होइन, उहाँहरूको घरभित्र सूर्यको प्रकार परिरहेको थियो, घाम छेकिया थिएन, पानी ओत्या थिएन। अनि उहाँले आज के खानुभयो भनेर हामीले सोधेको त थिएन केही पनि, आज खाएनौँ भन्नुभयो। हाम्रो यस्तो छाती चिरियो। त्यहाँबाट हामी आयौँ र घरमा आएर सबैजना साथी, हाम्रो संस्थाको सबै संस्थाका साथीहरू, सञ्चालक समिति, आजीवन साथीहरू सबै भेला भएर एउटा मिटिङमा पास गऱ्यौँ र उहाँहरूलाई हामीले केही एक महिना खाना पनि राहत दिउँ न त भनेर हामीले अनि चामल 25 किलो चामल, दाल, तेल, नुन, हजुरको चिनी, चियापत्ती, साबुन, आज खाना मिठाईहरू हामी आफै पकाएर उहाँहरूलाई खुसी पारेर जे सक्छौँ त्यही एक कुन्टा यसो सल ओढाएर हामीले उहाँहरूलाई आज उ गऱ्यौँ। यस्तै सबै सङ्घ संस्था हाम्रो कहीँ कहीँबाट आएको बजेट होइन यो, कहीँबाट कहिले काहीँ कुनै कुनै सालमा अब नगरपालिकाले पनि दिएको थियो, हामीलाई एकदमै दिन्थ्यो नगरपालिकाले। सायद अहिले के भयो, हामी 2-3 चोटि गयौँ, हामीबाट त्यस्तो गल्ती केही भएको छ भने हामीले नगरपालिकाप्रति हामीले गरेको गल्ती गरेका छौँ भने हामी त्यसमा सरी भन्न चाहन्छौँ, होइन भने हामीलाई अहिलेको यो साल चाहिँ 1 रुपियाँ पनि बजेट अब छुट्याइएन, किन उहाँहरूले हो भन्ने हामीले बुझ्न पाएनौँ। बुझ्न पाए हो हामीले गल्ती गरेका रहेछौँ भनेर त्यो गल्ती हामी सुधार्न पनि चाहन्छौँ। र मेयर उपमेयरज्यूलाई हामीले हात जोडेर पनि भन्छौँ विनम्र, हजुरहरूले हामीले हजुरहरूमाथि केही गल्ती गरेका छौँ भने तिमीहरूले यसो गर्यौ भनिदिनुहोस्, हामी सुधार्न पनि चाहन्छौँ। नै भने हामी पोहोरदेखिबाट यति धायौँ यति धायौँ नगरपालिका आज आओ भोलि आओ भन्नुभयो। मेयरज्यूले एकचोटि सायद त्यो ऊ फाइलमा पास पनि गर्नुभयो, ल पास पनि भन्नुभयो। त्यहाँबाट हामीले त्यो उसबाट अब त्यो राहतहरू आउन सकेन हामीलाई। त्यहाँबाट हामीले आफ्नो पाकिटबाट उठाएर सबै साथीहरूबाट उठाएर सबैजनाको सहयोगबाट आज हामी यो राहत बाँड्न सफल भएका छौँ। हजुर, हामी व्यक्तिगत, हामी सञ्चालक समिति अनि आजीवन साथीहरूबाट त्यहाँबाट कोही सहयोगी हातहरूले हामीले दिन्छौँ, यति लौ न हजुरहरूले यस्तो गर्न लाउनु रहेछ भनेर कसैले 2000 4000 दिनुभयो। अनि हाम्रो थुम्सीमा यो चामल मिल, त्यो मिलको एउटा हाम्रो अग्रवाल सरले चाहिँ ठुलो सहयोग गर्नुभयो। त्यहाँबाट पनि हामीले किन्ने पनि त्यहीँबाट किन्यौँ, उहाँहरूले आफूले सहयोग गर्नुभयो। तेलहरू मिलमा गएर तेलहरूबाट सहयोग पायौँ हामीले, धेरै चाहिँ हामीले आफूले उठायौँ, कतिपय सहयोग पायौँ हामीले र आज असाध्यै सफल भयो आजको कार्यक्रम जस्तो लाग्छ। हामी पहिला सुरुमा चाहिँ हामी भनिहालेँ, हामी एक दिन त्यत्तिकै जिस्किएर एक दिन एउटा बुवा कहाँ भैलो खेल्न गयौँ, अनि 2-4 पैसा उठ्यो, उठेपछि यो यस्तै राख्न हुन्न है यो पैसा, हामी त यस्तो 2-4 पैसा हामीले त आफ्नो गोजीबाट पनि हालेर गर्न सक्छौँ भनेपछि अब यो संस्थालाई संस्था गठन गरौँ भनेर गठन गऱ्यौँ। अनि पहिला सुरुवात चाहिँ हाम्रो बसेर 5-7 जना हामी संस्थापक भएर संस्था गठन गऱ्यौँ। त्यहाँबाट हामीले के गर्यौँ भने गैँडाकोट वृद्ध वृद्धा संरक्षण मञ्च भनेपछि हामीले 18वटै वार्डको नगरपालिका स्तरीय हामीले गठन गरौँ यसलाई भनेर यो संस्था नगरपालिका स्तरीय हामीले दर्ता गऱ्यौँ यो संस्था। हामीले चाहिँ के गर्यौँ भने अलिकति हामी त अब यहीँ गैँडाकोटको बासिन्दा भयो, हामीलाई अलिअलि मोटामोटी थाहा पनि थियो, हामीले पोहोर परार पनि कार्यक्रम गरिरहेका थियौँ। यसो गर्दा यो 6 नम्बर र यो नारायणीको छेउ 6 नम्बर 7 नम्बर चाहिँ असाध्यै विपन्न दलित हामीले त्यता देखिरहेका थियौँ। हिँड्दा क्यार्दा हामी अलि सङ्घ संस्था बढी हिँड्ने भएको भएर त्यहाँबाट एकचोटि हामी संस्थाका 2-4 जना गयौँ डुल्न गयौँ। एक दिन हामीले त्यत्तिकै फलो गरेर डुलेर हेऱ्यौँ, आमा हजुर घर कुन हो भनेर सोध्यौँ। बाटामा बस्नुभएको थियो कुर्चीमा, कोही आँखाले नदेख्ने, कोही त्यत्तिकै आँखा चिम्लेर बस्ने, उहाँहरूको घर कुन हो भनेर सोध्यौँ। पहिला उहाँहरूको सोध्दै ती बसेका बोल्न नसक्ने चल्न नसक्ने बुढाबुढीहरूलाई सोध्दै गयौँ। अनि त्यो घर हेर्दा त्यहाँबाट हामीलाई एकदमै एकदमै दुःख लाग्यो। त्यहाँबाट पछि फेरि उहाँहरूका परिवारलाई भेट्न गयौँ। परिवारहरूलाई भेटेर उहाँहरूलाई भेट्दाखेरि उहाँहरूको परिवार कोही छैन, उहाँहरूको हामीले खाना दिएका छौँ भन्ने कसैले छिमेकीले वल्लो पल्लो घरले कहिले कसले कहिले कसले खाना दिएका पनि एक दुईजना हुनुहुन्न रहेछ, त्यस्ता पनि एक दुईजना भेटायौँ। अनि 2-4 जना चाहिँ हामीले अब छोराछोरी कोही नभएर मरेका छोरीहरूले पालेका, छोरीहरूले आफ्नो काम गरेर पालेका पनि त्यस्तो पनि भेटायौँ। कोही कोही जो नभएर वल्लो पल्लो छिमेकीले खाना दिनुभएको रहेछ त्यस्तारै भेटायौँ। हामीले 6 नम्बर 7 नम्बर 1 नम्बर, 2 नम्बर अनि हजुरको 4 नम्बर। अहिले चाहिँ हामीले वर्षेनी गर्छौँ। पोहोर साल हामीले अमरापुरीमा गऱ्यौँ, हामीले 52 परिवारलाई सिरकहरू वितरण गऱ्यौँ, जाडाको सिरकहरू। अहिले चाहिँ उतातिर अहिले गइएन, हामी 6 र 7 अनि 1 2 बढी यतिको छ। अरू हामी सदस्य चाहिँ अमरापुरीसम्मका आउनु भएको थियो साथीहरू। हामीहरूले अहिले त्यतिलाई चाहिँ गर्न 25 परिवारलाई हामी राहतहरू वितरण गऱ्यौँ। मैले त के भन्न चाहन्छु भने यो विपन्नहरू असाध्यै असाध्यै विपन्न, कतिपय त उहाँहरूले आफूहरूले खाना अब व्यवस्था मिलाउन नजानेर पनि उहाँहरूले दुःख पाएका पनि होलान्, तर हामीले देखेकोमा चाहिँ उहाँहरूको घरमा केही छैन, अति दुःख पाएको विपन्नहरूलाई यसरी सधैँभरि हामीले आज दिएकोले त उहाँहरूलाई एक महिनालाई होला, त्योभन्दा हुँदैन। यसमा चाहिँ राज्यको अलिकति दृष्टि त्यहाँ परोस् भन्छु मैले त, राज्यको त्यहाँ नजर परोस् र राज्यले त्यहाँ केही न केही गरेर कमसेकम उनीहरूलाई एउटा यस्ता यस्तालाई एउटा राख्ने ठाउँ बनाओस् राज्यले। यी दुखी अब यी त गर्न त सक्दैनन्, यिनीहरूलाई बिहान बेलुकी दाल भात मात्रै खाना दिने हो यिनलाई, अरू त केही होइन। यति गर्ने राज्यले पनि गर्न त्यहाँ राज्यको पनि नजर परिदियोस् भन्छु मैले त। सबै सङ्घ संस्थाहरूले मात्रै गरेर हुँदैन, कति दिन कुन सङ्घ संस्थाले गर्ने हो र, राज्यको अझ त्यहाँ नजर परोस् भन्छु मैले। हस्, धन्यवाद मुकुन्द सेन टेलिभिजनलाई है। हस्।
सम्पूर्णमा नमस्कार। मुकुन्द सेन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा वृद्ध वृद्धा संरक्षण मञ्च गैँडाकोटको अध्यक्ष म काशीनाथ कणेलको तर्फबाट सम्पूर्णमा नमस्कार। यो हामीहरूले आजभन्दा 12 वर्ष अगाडि समाजभित्र रहेका उत्पीडित वृद्ध वृद्धभन्दा कमसेकम 70-75 वर्षभन्दा माथि पार गरिसकेका र कोही छोरा बुहारीबाट अपहेलित भएका, कोही आफ्नै आर्थिक अवस्थाले सङ्कटापन्न अवस्था गुजारिरहेका यस्ता खालका वृद्ध बुवा आमाहरूलाई जे जति सकिन्छ आफ्नो ठाउँबाट सेवा गर्ने, उहाँहरूलाई उद्धार गर्ने, उहाँहरूलाई केही न केही राहत दिने उद्देश्यले स्थापना गरिएको संस्था हो। र यसले विगतका समयमा पनि गैँडाकोट नगरपालिकाभित्र यो संस्था गठन हुने बेलामा त गैँडाकोट गाविस थियो, पछि नगरपालिका भए पश्चात अहिले 18वटै वार्डमा हामीहरूले अनुकूल मिले अनुसारका कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। 2 वर्ष अगाडि हामी 18 नम्बरको बसेनी भन्ने ठाउँमा त्यहाँका विद्यार्थीहरूको अवस्था हेर्दा माया लागेर वृद्ध वृद्ध मात्रै नभएर सेवा नै हो भने साना बाबु नानीलाई पनि गर्न हुन्छ भन्ने एउटा सहमति अनुसार त्यहाँ जाडोमा न्यानो कपडा बाँडेका थियौँ त्यहाँ 35 जना विद्यार्थीहरूलाई। भने गत साल हामी अब 80-81 मा हामीहरू विशेष गरी 14-17 मा केन्द्रित रह्यौँ। वडा नम्बर 14 देखि 17 भित्र एकपटक हामीहरू 14मा 60 वर्ष माथिका पुरुष महिलाहरूलाई स्वास्थ्य परीक्षण कार्यक्रम र औषधि वितरण समेत गऱ्यौँ। त्यसमा मध्यबिन्दु जिल्ला अस्पतालका प्राविधिकहरूको सहयोग रह्यो र जुन कार्यक्रममा हाम्रा नगरपालिकाका नगर प्रमुख आदरणीय मदन भक्त अधिकारीज्यूबाट समुद्घाटन भएको थियो। त्यसपछि गत साल नै हामीले 14-17 भित्र रहेका अति विपन्न परिवारलाई हामीले न्यानो कपडा 57 जनालाई फाइबर सिरकहरू बाँड्ने कार्यक्रम गऱ्यौँ। र गएको वैशाखमा चतारा कुम्भ मेलामा 18 वार्डभित्रका 33 जना, त्यसमा 18 नम्बर वार्डको प्रतिनिधित्व रहेन, उहाँहरू त्यो भ्रमण जाने कुरामा सहभागिता जनाउनु भएन र 3 नम्बरको एकजना छुटे। त्यसले गर्दा हामी 36 हुनुपर्नेमा 33 जनालाई हामीहरू 3 दिने भ्रमण गरायौँ चतारा धाम, जनकपुर धाम लगायत। र यस्तै अर्को समाजमा जसले आफ्नो बुवा आमालाई निस्वार्थ भावले उहाँको आँखामा आँसु आउन नदिएर सेवा गर्ने छोरा बुहारीहरू छन्, त्यस्ता खालका छोरा बुहारीलाई पनि सम्मान गर्ने कार्यक्रम हामीहरूसँग रहेको छ र हामीले गत साल त्यस्तालाई पनि गरेका थियौँ भने यो संस्थाको आफ्नो खासै पुँजी छैन। 1 नम्बर र 2 नम्बरमा रहेका प्रायः जसो अझ 2 नम्बरका दिदीबहिनीको सक्रियता र केही 1 नम्बरका हामीहरूको पनि त्यो सहभागितामा सुरु गरिएको यो संस्थाले यस्ता कार्यक्रमहरू दाताहरूको खोजी गरेर हामीहरू यो कार्यक्रम गर्छौँ, सहयोग गर्न इच्छुक हुनुहुन्छ भने गर्नुहोस् है भन्छौँ र उहाँहरूले कार्यक्रम देखेपछि प्रभावित भएर उहाँहरूले यथाशक्य सहयोग गर्नुहुन्छ र त्यसैको आधारमा गर्छौँ। आज हामीहरूले पनि लगभग एकजना व्यक्ति बराबर 3000को हाराहारीमा हामीले आज खर्च गरेका छौँ। जुन चामल 25 किलोको छ। आजको कार्यक्रममा हामीहरूले त्यही वार्ड नम्बर 1, 2, 3, 4, 6 र 7 का विपन्न परिवारका सदस्यहरू आजको कार्यक्रममा चाहिँ हामीहरूले आमन्त्रण गरेका थियौँ र त्यसमा 25 जनालाई राहत वितरण गर्ने कार्यक्रम थियो। यस अन्तर्गत आजको राहतमा हामीहरू 65 वर्षदेखि 90 वर्षसम्मका बा आमाहरू सहभागी हुनुभएको छ। 65 वर्ष 70 वर्षका एकाधलाई हामीले किन समेट्यौँ भने उहाँहरूको घरको आर्थिक अवस्था अत्यन्त नाजुक रहेको, उहाँहरू बिहान बेलुकाको छाक टार्न गाह्रो भएका त्यस्ता खालका विपन्न परिवार भएको हुँदा केही व्यक्ति हामी 70 भन्दा तलका पनि 2-3 जना समेटिएका छन् भने अरू 75 वर्षभन्दा माथि 90 वर्षसम्मकालाई समेटेका छौँ। र यसमा 25 किलो चामल, 2 किलो दाल, 1 लिटर तेल, 1 किलो चिनी, 100 ग्राम चियापत्ती, एउटा नुहाउने साबुन, एउटा कपडा धुने साबुन, बिस्कुट लगायत चाहिँ नि हामीहरूले र अनि 150 रुपियाँ उहाँहरूलाई यसो चिया खाने भनेर दक्षिणा स्वरूप दिएर हामीले आज यो कार्यक्रम सम्पन्न गरेका छौँ। यस कार्यक्रममा जो सहयोग पुर्याउनु भयो ती सहयोगी मनहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि हामीहरूलाई यो यसरी विपन्न परिवारहरूलाई खोजेर सेवा गर्ने काममा सबैतिरबाट सहयोग जुटोस् भन्ने अपेक्षा गर्न चाहन्छु। र म एउटा के पनि भन्न चाहन्छु भने राज्यले यस्ता यस्ता शीर्षकमा ज्येष्ठ नागरिक लक्षित शीर्षकहरूमा पनि बजेट छुट्याएको छ। विभिन्न सामुदायिक वनमा पनि विपन्न ज्येष्ठ लक्षित कार्यक्रमहरू छन्। उहाँहरूले कार्यक्रम गर्दा पनि हुन त आफ्नो ठाउँबाट पुगेसम्म उहाँले प्रयास गर्नु भएकै छ, हुँदा हुँदै पनि अझै हामी त्यहाँ पुगिसकेका छैनौँ कि गत साल हामीले वडा अध्यक्षज्यू मार्फत मान्छे बोलाएका थियौँ, उहाँहरूलाई झन्झट लागेर हो किन हो जो यथार्थ ठाउँमा नपुगेको अनुभव भएर अहिले हामी फिल्डमा आफै खटेर उहाँहरूलाई चाहिँ नि समेट्न सफल भयौँ र नगर वडा सम्बन्धित सामुदायिक वन सम्बन्धित यस्ता यो ज्येष्ठ लक्षित कार्यक्रमहरू गर्दा फिल्डमै पुगेर उहाँहरूको घर आँगनमै पुगेर उहाँहरूका अवस्था बुझेर कार्यक्रम गर्नुभयो भने कार्यक्रम प्रभावकारी हुन्छ। र सम्पूर्ण छोराबुहारीलाई म के भन्न चाहन्छु भने भोलि हामी पनि वृद्ध हुने हो, बुढो हुने हो, रोग व्याध हामीलाई पनि लाग्न सक्छ, हामी पनि थलो पर्ने दिन आउँछ र त्यो बेलामा हामीलाई पनि हाम्रा छोराछोरीको खाँचो हुन्छ। तसर्थ हामीले हाम्रा अग्रज, हाम्रा बुवा आमा, हजुरबा हजुरआमाको सेवा गर्न कति पनि पछि नपरौँ। आफ्नो आर्थिक अवस्थाले जति भ्याउँछ त्यो अनुसारको सेवा सम्पूर्णले गर्नुहोस्। आजको कार्यक्रमबाट यसप्रति पनि सम्पूर्ण छोराबुहारीहरूको प्रेरणा जागोस् भन्ने पनि म मेरो धारणा व्यक्त गर्न चाहन्छु। हामीहरूको संस्था स्थापना कालदेखि नै तत्कालीन अवस्थामा गाविस नै थियो गैँडाकोट। त्यति बेलाबाट हामीहरू आफै सङ्कलन गरेर केही रकम हामीहरूले सामूहिक सङ्कलन गरेर खर्च गर्थ्यौँ भने त्यसमा नगरको पनि सहयोग पाएका थियौँ, केही न केही नगरबाट पनि सहयोग थियो। म यो भन्दै गर्दा यस संस्थाकी पूर्व सचिव लक्ष्मी भट्टराईलाई पनि म स्मरण गर्न चाहन्छु। उनी पनि संस्थापक सदस्य हुन् र यस सचिव पनि हुन् र उनको जति योगदान छ त्यो हाम्रो टिमले कहिले पनि बिर्सने छैन। नगरपालिका गाविस छँदैदेखि हरेक वर्ष थोर बहुत 20-30 हजार 50 हजार लाख हामीहरूका कार्यक्रमको प्रभावितता हेरेर थोर बहुत रकम विनियोजन हुने गरेको थियो। त्यसप्रति नगरप्रति त्यति बेला तत्कालीन अवस्थाका जनप्रतिनिधि अथवा नगर प्रमुख प्रशासकीय अधिकृतज्यूहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र यो गत 80-81 मा के भयो, हामीहरूले पेश गरेको सुनवाई भएन, यसबारेमा अलिकति मन दुखाइ छ यो भन्नै पर्ने हुन्छ। सायद अब आर्थिक अभावले हो या हामी समयमा नपुगेर होला या हाम्रा कार्यक्रमहरू पारदर्शी भएन होला। हामीले गर्दै गर्दा पनि अब त्यसको प्रत्यक्ष चाहिँ नि हामीहरूले त्यो देखिने किसिमका वृत्तचित्रहरू हामीले त्यो प्रस्तुत गर्न सकेनौँ होला। जे छ, यदि हाम्रा कमी कमजोर छन् भने हामी सुधार्ने प्रयास गर्नेछौँ। हामी विशुद्ध मनले समाजमा रहेका पिछडा दलित विपन्न परिवारसँग लक्षित कार्यक्रमहरू गर्नेछौँ र कमी कमजोरीमा झकझक्याउने काम नगरको पनि हो, प्रतिनिधिहरूको हो र हाम्रा अन्य अभिभावकको पनि हो। उहाँले झकझक्याउनु हुनेछ भन्ने पनि आशा राख्छौँ। र आगामी दिनमा यदि हाम्रा कार्यक्रम सही छन् भने नगरबाट वाडाबाट पनि यथेष्ट सहयोगको पनि अपेक्षा राख्दछौँ। धन्यवाद मलाई पनि।